रवि रवि भन्दै हेर्छन् है, अरू नेता त छन् नि। नयाँ चेतनालाई अब चाहिँ जिम्मेवारी हस्तान्तरण गरेर आफू अभिभावकीय भूमिका बस्नुपर्छ। हामीले परिवर्तनको सार्वभौम प्रवाहलाई आत्मसात गरौँ इमान्दारीपूर्वक। अब छलछाम र षड्यन्त्रको राजनीति गर्न खोज्ने कुनै पनि दलको भविष्य छैन। सत्तादेखि सत्तासँग भनेको छ, मन्त्रीदेखि मन्त्री भनेको छ, प्रधानमन्त्री भनेको छ, होइन? यो के हो? यो लोभ लालच र मोह क्रोधको राजनीतिमा नेपालको राष्ट्रिय राजनीति गुम्सिन पुगे। रवि लामिछानेको मुद्दा त्यो काङ्ग्रेसले भित्र, गगन थापाले भित्राउनुहुन्छ कि अथवा कुन प्रसादजीले भित्राउनुहुन्छ, त्यो कुन एजेन्डामा भित्राउनुहुन्छ? संसदमा नीति ऐन कानुनहरू, सङ्घीय कानुनहरू बनाउनु पर्ने थुप्रै कार्यहरू छन्। राष्ट्रियताका प्रबोधन गर्ने कुराहरू, ऐन कानुन बनाउनु पर्ने कुराहरू छन्, अनि शिक्षा विधेयकको बारेमा छ, थुप्रै राष्ट्रिय चिन्तन गर्नको निम्ति विधेयक प्रतिनिधि सभाका सांसदहरूको काम कर्तव्य अधिकार, आफ्नो काम कर्तव्य अधिकारभन्दा बाहिर गएर बहस गर्छन् भने भुइँफुट्टा चिन्तन भएका मान्छेहरू संसद बनेका छन्। त्यहाँभित्र हेर्नुहोस् है, कोही पैसाले किनेर सांसद भएका छन्, कोही त्यसै गुटबन्दीबाट सांसद भएका छन्। योग्यता अहिलेको राष्ट्रिय चुनौती, अन्तर्राष्ट्रिय चुनौतीलाई चिरेर नेपालको राष्ट्रिय राजनीतिलाई कसरी अगाडि हाँक्ने, धेरै राम्रा मान्छेहरूलाई लाइक शिर झुकाउनु बनाएको अवस्था हो। पटक पटक सत्ता शक्तिमा पुग्नुभएका जुनसुकै पार्टीका नेताहरू उहाँहरू सुध्रिनुहुन्न, सुध्रिनुहुन्न।
सुध्रिनुहुन्न,
अब नयाँ खालको परिवर्तन, नेतृत्वको परिवर्तन, पुरानोको क्रममा गएर नयाँको निरन्तरताको निम्ति अब सबै दलका शीर्ष टाइपको नेताहरूले मात्रै नेताहरूको पहल गरेर कार्यकर्ताले पहल गर्नु त्यहाँका गर्नु पऱ्यो नि त, नेतालाई मात्रै दोष दिएर हुन्छ। जनताको नयाँ चेतनालाई सम्बोधन अगाडि जान हामी जिम्मेवार र जवाफदेही हुनुपर्छ, अन्यथा न्याउरी मारी पछुतो हुन सक्छ, सक्छ।
पछुतो हुन सक्छ,
अहिले पनि छलछामको राजनीति चलिरहेको छ, उता उसलाई भत्काउने भनेको छ, उता भत्काउने भनेको छ, सरकार ढल्छ अरे भनेको छ, यो बन्छ अरे भनेको छ। सधैँभरि यो सरकार बनाउने, दल टुटाउने फुटाउने राजनीति हामी किन लाग्ने?
यो जेल जान्छ भनेछ, अर्को जेल जाने भनेको छ।
यो त कानुनको विषयमा त राष्ट्रिय जनता पार्टीको कुरा हुन्छ, एमालेका भन्नु कानुन, यो राज्य सत्ताको चाहिँ लामो अभ्यास गर्दै आउँदाखेरि सबै मान्छेहरू खराब छैनन्, सबै मान्छेहरू राम्रा पनि छैनन् भन्दा पनि सत्ता मोह बढी भयो। सत्तामा जान पाइन्छ भने जसलाई पनि भित्रिरहेको छ, हेर्नुहोस् सत्तामा कहिले भयो भने अर्को धारी हात मिल्ला छ, मिल्ला देवता नमिल्ला राक्षस भन्ने प्रवृत्ति यो स्वस्थ राजनीतिक विज्ञानको नियम होइन। रवि लामिछाने आरोप हुँदाहुँदै हामीले सहकार्य गरेर सरकार बनाएको थियौँ त नेकपा एमाले। काङ्ग्रेसले प्रधानमन्त्रीले प्रस्ताव गरेको थियो, माओवादीले प्रस्ताव गरेको थियो, हामीले मिलेरै सरकार बनाएको, हामीले नै हाम्रो प्रस्तावले हाम्रो पार्टीले नै बनाएको उप प्रधानमन्त्री गृहमन्त्री। हामीले रवि लामिछानेको राजनीतिक मुद्दाको बारेमा हामीले उहाँलाई निषेधात्मक आलोचना गर्न किन पर्यो र? ए ताली पिटो हेर्नुहोस् नि, हुइप भनेको छ, अध्ययन छैन, केही छैन। अहिले त्यहाँ अधिकांश 60% सांसदहरू मैले अपमान गर्न खोजेको होइन, सुन्नुहोस्, यिनलाई नेपालको संविधानको बारेमा पनि राम्रोसँग ज्ञान छैन, त्यस्ता मान्छे सांसद छन्। विद्यादेवी भण्डारीज्यूले नेकपा एमालेको पार्टी सदस्य नवीकरण गरेको परिस्थिति र पछिल्लो समय पार्टी सदस्य नवीकरण गरेपछि पनि पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले प्राइम टेलिभिजन लगायतका टेलिभिजनहरूमा विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको आह्वान गरेको विषय अथवा चाहिँ उहाँ एमालेमै राजनीति गर्दा पनि फरक पर्दैन, आएर प्रधानमन्त्री अध्यक्ष पनि बन्न सुहाउँछ भन्ने कुरा विगतमै पनि उहाँले सार्वजनिक गरेका अभिव्यक्तिबाट सबै कुरा छर्लङ्ग छ। मदन भण्डारी फाउन्डेसनको संरक्षकको रूपमा अहिले पनि केपी शर्मा ओलीज्यू नै हुनुहुन्छ। आएका वर्ग सङ्घर्षको त्यही त नेपालको राष्ट्रिय राजनीतिका मूलधारा सबै पार्टीहरू वर्ग सङ्घर्षबाट सामाजिक सङ्घर्ष खारिरहेकै नेताहरू हुन्, राजनीतिक पार्टीहरू आन्दोलन गरेर बढाइ आएका पार्टीहरू हुन्।
मान्छे बेच्ने अवस्था आयो भुटानी बनाउने नेपालीलाई।
तर पछिल्लो समय के आयो त भन्दा ती पार्टीहरूलाई चाहिँ एकाधिकार दलाल पुँजीपति वर्ग, भौगोलिक पुँजीपति वर्ग, सांस्कृतिक साम्राज्यवादका शक्ति राष्ट्रहरूले एउटा चाहिँ युवात्वमा प्रलोभन पारेर सर्लगै राष्ट्रिय नीति योजना निर्माण गरेको होला, बाह्य शक्ति राष्ट्रहरूको प्रभाव घुसाइदिने र त्यो विदेशीको नेपालको भू राजनीति र वस्तु परिस्थितिलाई आत्मसात गरेर नीति योजना बनाउन सकिएन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि एकजना वैचारिक नेता, नेकपा एमाले सत्तारूढ दलका नेता आरसी न्यौपाने हामीसँग हुनुहुन्छ। पछिल्लो समय नेकपा एमाले सत्ताको नेतृत्व गरिरहँदा आफै कतै कतै अर्कै बाटोतर्फ पो लागेको हो कि अथवा पार्टीभित्रको जुन प्रकारका गतिविधि भइरहेका छन्, पार्टीमा गुट छैन भनिरहँदा भनिरहँदा प्रधानमन्त्री एवं एमाले अध्यक्षले अहिले खुलेरै रूपमा जुन प्रकारको विद्यादेवी भण्डारीको सक्रियता देखा परेको छ, यसलाई कसरी हेर्न सकिन्छ? उहाँले सम्पर्क कार्यालय खोलिसके पछाडि अहिले राजनीतिमा एक प्रकारको एमालेमै तरङ्ग जाने अवस्था देखिन्छ। उहाँले बोलाएका कार्यक्रममा पनि एमाले नेताहरू कोही ठुलो अडिग भएर पुग्ने अवस्था देखिन्छ भने कोही डराई डराई कारवाहीको भागीदार पो भइन्छ कि भनेर नआउने अवस्था पनि देखिन्छ। र विद्यादेवी भण्डारी र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाका बीचमा हिजो भेट समेत भएको छ, भेटवार्ता भएको छ। यो भेटलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। अहिले रवि लामिछाने सहकारी प्रकरणमा कारागारमा रहेका छन्। पूर्वपक्षका लागि उनलाई कारागारमा राखिएको छ। यो विषयलाई पनि अहिले त्यो भेटमा कसरी हेरियो अथवा उहाँले भन्नुभएको छ त्यो दिन जसरी सम्पर्क कार्यालय खोल्दै गर्दा अहिले कसैमाथि आरोप लाग्ने बित्तिकै सांसद पद नै खाइहाल्ने प्रतिशोधपूर्ण व्यवहारमा सरकार लाग्यो, एमाले पनि पटक पटक सत्तामा जाँदा विकासको कामहरू गर्न सकेन भनेर विद्यादेवी भण्डारी, मदन भण्डारीको जो पत्नी हुनुहुन्छ उहाँले नै त्यो कुरा भन्नुभएको छ। यसलाई कसरी हेर्न सकिन्छ, हामी यी र यावत विषयमा रहेर कुराकानी गर्दैछौँ। ढिलो नगरिकन आरसी सरलाई welcome गर्न चाहन्छु। आरसी सर नमस्कार, स्वागत गरे।
हजुर नमस्कार।
आराम हुनुहुन्छ? विद्यादेवी भण्डारीको छुट्टै सम्पर्क कार्यालय, अब सम्पर्क कार्यालय मदन भण्डारी फाउन्डेसन भनेर भनियो, तर त्यहाँ राजनीतिक गतिविधि सुरु गर्न थालिए भनेर प्रधानमन्त्री केपी शर्मा ओली एमाले अध्यक्षले नै दोस्रो दिन नै त्यसको जवाब कडा रूपमा फर्काउनु भयो। उहाँले आक्रोशपूर्ण जुन अभिव्यक्ति दिनुभएको छ, यसलाई कसरी हेर्नु भएको छ? विद्यादेवी भण्डारीको पछिल्लो राजनीतिक सक्रियता के हो? अब एमाले विभाजनको गतिमा गइसकेका हो, प्रष्ट देखिया आरसी सर, यहीँबाट सुरु गरे।
अपराजित मातृशक्तिको अपराजित अग्नि तत्त्वको ज्वालासँगै विकसित भएको विचार जनताको बहुदलीय जनवाद, जसका प्रणेता जननेता मदन भण्डारी हुनुहुन्छ। मदन भण्डारी नेकपा एमालेका तत्कालीन महासचिव तथा विचारक भएको नाताले उहाँले प्रतिपादन गर्नुभएको विचारको जगमा गाइडलाइनमा नेकपा एमालेको आजसम्मको राजनीति निर्देशित हुँदै आइरहेको यथार्थ हो। नेपालको राष्ट्रिय राजनीतिमा मदन भण्डारीले नवविचार प्रवर्धन गरेर यो समाजको भोक रोग, गरिबी, अन्याय, अत्याचारलाई उन्मूलन गराउँदै नवचेतनाका साथ समृद्ध नेपाल, सुखी नेपालीका सङ्कल्पहरू, कार्यभारहरू तय गर्दै अगाडि बढ्ने दौडानमा असामयिक उहाँको निधन पश्चात उहाँका कार्यभारहरू अधुरा रहे र ती अधुरा कार्यभारहरूलाई पुरा गर्ने सन्दर्भमा नेकपा एमालेका तत्कालीन नेताहरू र आजसम्म केपी ओलीसम्म आइपुग्दाखेरि उहाँहरूले मदनका सपनाहरू मुर्झाउन नदिनुको निम्ति र मदनका कार्यभारहरू पुरा गरेर समृद्धिको बहार पस्कने सन्दर्भमा वस्तुगत ढङ्गले भूराजनीतिको मूल्यबोधका साथ राष्ट्रिय राजनीतिको एकत्वको भावलाई गहिरोसँग आत्मबोध गर्दै आइरहेको सन्दर्भमा पछिल्लो समय नेकपा एमालेको पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी पनि निष्क्रिय भएर निरीह भएर नबस्ने कि गतिशील यथार्थको राष्ट्रिय सौन्दर्यलाई, राजनीतिक सौन्दर्यलाई, लोकतन्त्रको सौन्दर्यलाई आत्मसात गर्दै सामाजिक न्याय र सांस्कृतिक रूपान्तरणको सार्वभौम प्रवाहलाई अब आत्मसात गर्दै अगाडि बढ्ने प्रतिबद्धता र सार्वजनिक उद्घोष गरिसकेपछि अहिले यी विषयहरू नेपालको राष्ट्रिय राजनीतिमा बहसका विषय बनेका छन्। र स्वाभाविक रूपमा राजनीति भनेको विपरीतको एकत्व भएको नाताले यी विचारधारात्मक बहसहरू हुन्छन् र यो अन्तर्विरोधको नियम अथवा राजनीति विज्ञानको नियमको शाश्वत नियम पनि हो भनेर बुझ्दा अन्यथा हुँदैन। र यही प्रक्रियाभित्र रहेर विद्यादेवी भण्डारीज्यूले नेकपा एमालेको पार्टी सदस्य नवीकरण गरेको परिस्थिति र पछिल्लो समय पार्टी सदस्य नवीकरण गरेपछि पनि सब पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले प्राइम टेलिभिजन लगायतका टेलिभिजनहरूमा विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको आह्वान गरेको विषय अथवा चाहिँ उहाँ एमालेमै राजनीति गर्दा पनि फरक पर्दैन, आएर प्रधानमन्त्री अध्यक्ष पनि बन्न सुहाउँछ भन्ने कुरा विगतमै पनि उहाँले सार्वजनिक गरेका अभिव्यक्तिबाट सबै कुरा छर्लङ्ग छ। त्यसैले विद्यादेवी आफ्नो एकल निर्णय अथवा उहाँको चाहिँ ठुलो आकाङ्क्षा, महत्त्वाकाङ्क्षाले मात्रै उहाँलाई राजनीतिमा ल्याएको अथवा नेकपा एमालेको राजनीति गर्न खोजेको, राष्ट्रिय राजनीति गर्न खोजेको अर्थमा हामीले बुझ्नु हुँदैन। त्यो सिङ्गो पार्टीका सबै नेताहरूको साथ सहयोग थियो भन्ने कुरा विगतको अध्ययनबाट बुझिन्छ।
अब यो सम्पर्क कार्यालय किन चाहियो? विद्यादेवी भण्डारीलाई सम्पर्क कार्यालय राजनीतिक गतिविधि त्यहाँबाट सुरु हुने भयो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, एमाले अध्यक्ष ओलीज्यूले भन्नुभएको छ, त्यसको कडा आलोचना गर्नुभएको छ,
स्वाभाविक रूपमा मदन भण्डारी फाउन्डेसनको संरक्षकको रूपमा अहिले पनि केपी शर्मा ओलीज्यू नै हुनुहुन्छ। मदन भण्डारी फाउन्डेसनको मातहतमा रहने गरी जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती, हिरक जयन्ती मनाउनको निम्ति आयोजना गरिएको यो एउटा मूल व्यवस्थापन समिति हो, त्यसको केन्द्रीय सदस्य म आफू पनि हो।
ठगी खाने भाँडो भनिदिनु भएको छ उहाँले। संरक्षक कसरी हुनुहुन्छ उहाँ?
त्यसले गर्दा प्रधानमन्त्रीजीले कहाँ के भन्नु भन्ने कुराको चाहिँ अंश अंश केसरा कोट्याएर हिँड्ने फुर्सद त हामीलाई छैन, किन हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले आफ्नो पार्टीको मार्ग विचारक नेता जननेता मदन भण्डारीको फाउन्डेसनको बारेमा त्यो लेभलबाट बोल्नु भने त मैले सुनेको पनि छैन। यहाँहरूले बाहिर सार्वजनिक गरेका प्रश्न गरेका कुराहरू अनुसार सही हो भने त्यो विचार सही होइन र मलाई लाग्छ मलाई त्यो उहाँले त्यस्तो भन्नुभयो भने अन्यथा एनजिओहरूको सन्दर्भमा उहाँले अभिव्यक्त गरेका विचार हुन्। त्यसैले त्यो मदनको विचारलाई जनताको बौद्ध जनवादलाई जनताका मजेरीहरूमा पुर्याउनको निम्ति, बस्तीहरूमा पुर्याउनको निम्ति, पुरानोको क्रम भङ्ग गरेर नयाँको निरन्तरताको एउटा चाहिँ बाटोमा हिँड्दै गर्दा नयाँ बाटोमा हामी चाहिँ मदनका कार्यभार पुरा गर्ने सन्दर्भमा 75औं मदनको जयन्ती मनाउने सन्दर्भमा जबजका भित्री बाहिरी पक्षहरू, मदन भण्डारीका योगदानहरू, उहाँको परिचर्चा गर्ने कुराहरू, नेकपा एमालेको मार्ग सिद्धान्तको बारेमा परिचर्चा गरेर नेकपा एमाले राष्ट्रिय शक्तिको रूपमा स्थापित अगाडि जानको निम्ति मदनका अधुरा कार्यभारहरू, मदनले प्रतिपादन गरेका विचारहरूलाई व्यवहारबाट सिद्ध गर्ने कुरामा अथवा चाहिँ व्यवहारबाट सत्यको खोज गर्ने प्रक्रियामा अगाडि जानुपर्छ भन्ने त्यो ध्येयका साथ मदन भण्डारी फाउन्डेसनले नै त्यो एउटा हिरक जयन्ती मूल व्यवस्थापन समिति गठन गरेर त्यो कार्यालय स्थापना गरेको अवस्था, त्यो कार्यालय समानान्तर सत्ता अभ्यासको लागि किमार त होइन पत्रकार मित्र। नेकपा एमालेका
समानान्तर सत्ता प्राप्तिका लागि, विस्तारका लागि
होइन, नेकपा एमालेलाई राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नको लागि नेकपा एमालेका अधुरा कार्यभारहरू, केपी शर्मा ओलीले बोकेका कार्यभारहरू, मदन भण्डारीले बोकेका कार्यभारहरू, सिंहो पार्टीका कार्यभारहरू पुरा गर्नको निम्ति आयोजना गरिएको त्यो
एमाले पटक पटक सत्तामा गयो तर काम गर्न सकेन। अहिले पनि शिक्षा, स्वास्थ्य, खानेपानीका समस्या समाधान गर्न सक्नु भएन। विद्यादेवी भण्डारीले भन्नुभयो, प्रधानमन्त्री हाम्रै पार्टीबाट एमाले पनि बन्नुभयो, एमाले पनि भयो, अहिलेसम्म जनतामा त्यो निराशा रह्यो।
होइन। ठिक छ।
हो, वास्तविकता हो कि होइन आरसी सर?
राजनीति हेर्नुहोस्, नेपाली समाजको चरित्र अर्थसामाजिक नवौपनिवेशिक प्रक्रियाबाट गुज्रिएको सन्दर्भमा हामीले राखेका स्वप्नहरू व्यवहारमा सबै पुरा नहुने भइ नरहेको त यथार्थलाई हामी सबैले आत्मबोध गर्नुपर्छ। यसको अर्थ के होइन यो मुलुकको सम्पूर्ण बालवर्गीय नेकपा एमाले मात्र सम्हालिरहेको अवस्था हो र त्यो त होइन। काङ्ग्रेसले, माओवादीले, राष्ट्रिय स्वतन्त्र पार्टीले, मधेसवादीहरूका हातमा पनि राजकीय सत्ता कला पुगेको अवस्थामा हामी सबै मिलेर यो मुलुकलाई एउटा रूपान्तरणको ध्येयमा लाने सवालमा हामीले काम गऱ्यौँ र थुप्रै कुराहरू पुरानोको क्रमभङ्ग पनि भएर नयाँको निरन्तरता पनि भइरहेको छ। केही नभएको भन्ने कुरा पनि होइन। आशा निराशाका बादलहरू फारेर आशाका चाहिँ शिखरहरूको शिखरणीय यात्रामा नेपालको मूलधारका राजनीतिक पार्टीहरू अगाडि बढेको कुरो यथार्थ कुरा हो। त्यस कारणले गर्दा सबै कुरा के हुन्छ, एकैचोटि छुमन्तर कि बादशाह जादुको छडी जस्तो विकास र समृद्धिको बाहर आउन सक्दैन। बिस्तारै यो अझ सामाजिक नवैचारिक चेतनाको समाजलाई बिस्तारै क्रमिक रूपमा समृद्धि गर्दै लाने काम भइरहेको छ।
एकैचोटि होइन, पटक पटक हो, पटक पटक भइसक्यो, 35 वर्ष भइसक्यो, यो एकै पटक भएन त।
है। 35 वर्षको अगाडिको समाज र आजको समाजको तुलना अध्ययन गरौँ त नेपाली समाजको वर्ग सङ्घर्षको इतिहास, सामाजिक न्याय र लोकतान्त्रिक आन्दोलनको इतिहासको गहिरो समीक्षा गरेर आजको अवस्था र हिजोको अवस्थाको बिचमा तुलनात्मक अध्ययन त गरौँ न। कमजोरीहरू कहाँ रहे, सीमाहरू कहाँ रहे, त्यसको आत्मसमीक्षा गर्न हामी तयार हुनुपर्छ, गर्छौँ भने। तर केही नभएको हो, केही पनि भएको छैन, सबै बगरै बगर भएको छ होइन। खोलाले बगाउँदै ल्याएको मुढो जस्तो बगरमा पल्टिएको अवस्थामा छ राष्ट्रिय राजनीति भन्ने हो त? त्यो त होइन। काम गर्ने दौरानमा सीमाहरू छन्, स्रोत साधनको अभावहरू छन् र समृद्धिका बाह्र पस्कने सवालमा मेनपावरको अभाव होला, आर्थिक स्रोतको अभाव होला, दक्ष जनशक्तिको अभाव होला, त्यसका टाइम दीर्घकालीन अल्पकालीन योजनाहरू हुन्छन्, दीर्घकालीन योजनाहरू तात्कालीन पुरा, त्यो प्रक्रिया पुरा गर्दै जाने सवालमा पूर्वाधार विकासको सवालमा त फेरि नेपालले विगतको र आजको तुलनामा एउटा फड्को मार्दै आइरहेको छ नि पत्रकार मित्र। हिजो पनि तपाईँ झापा गएर आउनुभयो होइन, पूर्व पश्चिम यात्रा गर्नुभएको छ। पूर्वाधार विकासमा हिजोका बाटाघाटा, कुलेसाहरू, पुलहरू, यहाँको चाहिँ होइन सूचना सञ्चारका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू, अस्पतालका कुराहरू होइन, सुरुङमार्ग सिँचाइका कुराहरू, कृषियोग्य भूमिको रक्षा र विकासका कुराहरू, अन्तर्राष्ट्रिय शक्ति सम्बन्धहरूलाई सन्तुलन बनाएर लाने सवालमा नेकपा एमालेको नेतृत्वको सरकारले, केपी ओली नेतृत्वको सरकारले गरेका सकारात्मक पहलुहरू र त्यसको कार्य सम्पादनको त हामी त परिचर्चा पनि गर्नु पर्ला नि।
पहल भएन, काम हुनु पर्यो, जीवन उपयोगी काम हुनु पर्यो।
सँगसँगै भइरहेको छ। हाम्रो अहिले समस्या के भयो भने केही पनि भएको छैन भनेर भएका उपलब्धिहरूलाई चाहिँ हीन मानसिकताबाट मूल्याङ्कन गर्नु र नभएका चिजहरू खोज्दै जाने प्रवृत्ति राजनीति होइन।
अहिलेको सरकार, अहिलेको सत्ता एमाले सत्तामा छ, केपी शर्मा ओली नेतृत्वको सरकार छ, दुई ठुला सरकार छन्, बने सरकार, सरकार जसरी बन्यो अब खैर छोडिदिउँ, त्यो के के कुरा बाहिर आए। बनिसके पछाडि अब यो 1.5 वर्षको कार्यकाल प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेतृत्व गरिरहेको सरकारले जुन गतिमा काम गर्नुपर्ने हो त्यो गर्न सक्यो या सकेन, समीक्षाको विषय बन्यो या बनेन। अर्को कुरा अहिले सबैभन्दा बढी जल्दो बल्दो विषय मैले सुरुवातमा पनि उठाएको थिएँ, विद्यादेवी भण्डारी र रासोपाका प्रवक्ता मनिष झाका बीचमा भेट पनि भएको छ। यसलाई चाहिँ धेरै रूप अर्थका रूपमा पनि हेरिएको छ र यसलाई चाहिँ उहाँले एउटा सहानुभूति प्रकट गर्दै अहिले सहकारीको विषय पनि उठान गर्नुभएको छ। धेरै समस्या छ, रविज्यूप्रति जुन प्रकारको व्यवहार गरियो यो साँच्चै यो व्यवहार व्यावहारिक हुन सकेन भनेर उहाँको पनि त्यो खालको एउटा टिप्पणी बाहिर आएको छ। यसलाई कसरी हेर्नु भएको छ? सरकार त्यही गतिमा जानुपर्ने छ या मुख हेरेर, खुट्टा हेरेर को बढी दौडिन्छ, कसलाई ढाल्न सकिन्छ भनेर सरकार लागेको छ या छैन? आर सर, यथार्थ विश्लेषण गर्नुपर्दा।
सरकारका तीनवटा अङ्ग हुन्छन्, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। व्यवस्थापिकाले ऐन कानुन नीति नियमहरू बनाउने, विधानहरू बनाउने काम गर्छ भने कार्यपालिकाले सुशासनको काम गर्छ भने न्यायपालिकाले न्यायको निरूपण गर्ने कार्य सम्पादन गर्दै आउने आफ्ना यिनी संवैधानिक बेन्चहरू जिम्मेवारीहरू छन्।
जिम्मेवारी छन्, शक्ति पृथकीकरणको सिद्धान्त
तर त्यसको शक्ति पृथकीकरण सिद्धान्त अनुसार अथवा चाहिँ त्यो जिम्मेवारीहरू छन्, आफ्ना विन्यास भएको छ, संविधान त व्यवस्था भएको। तर कसले कुन निकायले कसरी कार्य सम्पादन गरौँ भन्ने कुरा त्यो सार्वभौम संसदमा समीक्षाको विषय हुनुपर्छ। किनभने संवैधानिक सर्वोच्चता भएको नेपाली समाज हाम्रो लोकतन्त्र हो, त्यो सर्वभौम गर्नुपर्छ। संसदहरूले चाहिने विषयहरूमा छलफल नगर्ने, नचाहिने विषयहरूमा उत्पाद गर्ने प्रवृत्ति बढी भएको छ। कस्मेटिक पोलिटिक्स, यथार्थवादी राजनीति भन्दा पनि कस्मेटिक पोलिटिक्स गर्ने बानी पुराना नयाँ सबै राजनीतिक दलहरूमा देखा पर्छ। यो कमजोरी कुरा हो। कार्यपालिकाले यो देशको सुशासन कायम गर्ने कुरा, समृद्धिको यात्रा अगाडि बढाउनको निम्ति चाहे हिजोको सरकार चाहे आजको केपी ओली नेतृत्वको सरकारले भएका स्रोत साधनहरूलाई प्रयोग गरेर विकासको यात्रालाई अगाडि बढाउने काम गरिरहेको छ। त्यसको सूचाङ्क हेर्नुहुन्छ भने राज्य हिजोको चाहिँ गरिबीको रेखामा पनि बसेको नेपाल अब छिट्टै 2-4 महिनामा चाहिँ एउटा चाहिँ विकासोन्मुख राष्ट्रमा जाँदैछ भन्ने अन्तर्राष्ट्रिय डाटाले पनि संयुक्त राष्ट्रसङ्घ लगायत त्यसका अनुसन्धान गर्ने नियमन निकायहरूले सार्वजनिक गरेका रेकर्डहरूले पनि अब हामी हिजोको भन्दा विकासको चरणमा पुग्यौँ भन्ने कुरा त व्यवहारबाट देखियो नि, डाटाबाट देखियो नि, त्यो रिजल्टबाट देखियो नि, त्यो केही होइन त। त्यसो होइन, हामीले गर्नुपर्ने कार्यभारहरू धेरै छन्। ती गर्नको निम्ति राष्ट्रिय एजेन्डामा केन्द्रित भएर राष्ट्रिय योजनामा निर्माण गर्ने कुरामा नेपालका राजनीतिक पार्टीहरू, सरकारमा भएका प्रतिपक्षहरू, सार्वभौम संसदहरू कति सफल भए कति असफल, त्यो समीक्षाको विषय छ। त्यो भन्नुहुन्छ भने नेपालको संविधान 2072ले प्रत्याभूत गर्न राष्ट्रिय एजेन्डा सकेको छैन र त्रुटिपूर्ण र कमजोरीको बिचबाट नेपालको संविधान निर्माण गरिएको अवस्था, सङ्कटकालीन अवस्थामै नेपालको संविधान अधुरोताका बिचबाट निर्माण गरिएको हुनाले त्यो संशोधन गरेर त्यसमा भएका कमजोरी सच्याएर अगाडि जाने र राष्ट्रिय एजेन्डा संशोधन जाने कार्यभार त अहिले पनि बाँकी नै। ती कार्यभार काङ्ग्रेस एमाले गठबन्धन सरकार भन्दा 7 बुँदेभित्रको एउटा बुँदा थियो र अविलम्ब रूपमा त्यो संविधान संशोधन गरेर संविधानमा भएका कमजोरी सच्याएर राष्ट्रिय एजेन्डा आत्मसात गरेर अगाडि जाने बाटोमा प्रतिपक्ष सत्तापक्ष एकमत भएर अगाडि जाने हो भने फेरि भइरहेको विकासमा अझै नयाँ क्रम बढाउन गएर फेरि हामीले त्यसको गति अगाडि बढाउन सक्छौँ। त्यही मूलधारका राजनीतिक पार्टीहरू दीर्घकालीन परिकल्पना मूर्त राष्ट्रिय एजेन्डामा केन्द्रित भइयो भइएन भन्ने सवालको समीक्षा गर्नुहुन्छ भने दीर्घकालीन परिकल्पना मूर्त राष्ट्रिय एजेन्डामा हामी आउन सकेका छैनौँ, यो म यथार्थ छैनौँ।
छैन।
त्यसले मूलधारको एजेन्डा के के हुन् त भन्दा शिक्षा, स्वास्थ्य, रोजगारको अहम सवाललाई राज्य तहबाट ग्यारेन्टी गर्नु पर्यो नि, संविधानमा लेखेको, त्यो हामीले गर्न सकेका छैनौँ।
आरसीपीले भन्नुहुन्छ।
आज शिक्षा क्षेत्र निजीकरण उन्मुख छ होइन, तपाईँको चाहिँ स्वास्थ्य निजीकरण उन्मुख भएर चाहिँ एउटा बर्मलुट भइरहेको छ, कालो बजारिया बढिरहेको छ, कृषियोग्य भूमिको रक्षा हुन सकेको छैन, के अरे प्लटिङ गरेर तपाईँको चाहिँ कृषियोग्य भूमि रक्षाको विनाश भइरहेको छ होइन, युवा पलायन, स्वरोजगारभन्दा युवा पलायनतर्फ भइरहेको अवस्था छ। परराष्ट्र अन्तर्राष्ट्रिय सम्बन्धहरू शक्ति सन्तुलनको पञ्चशील सिद्धान्तको जगमा लानुपर्ने हामी कहिले संलग्न हो कि भनेर कहिले इन्डो पेसिफिक सैन्य रणनीतिको अङ्गको पार्टको वकालत गर्न पुग्छौँ, कहिले के को पुग्न पुग्छौँ होइन, शक्ति राष्ट्रको पिछलोको बन्ने प्रवृत्ति त यहाँ देखा पर्यो नि। त्यस परराष्ट्र नीतिमा पनि हामी चुक्न पुगेको देख्छौँ। निर्वाचन प्रणाली हेर्नुहुन्छ भने हेर्नु, समान भूगोल समान प्रतिनिधित्व भएर अगाडि जानुपर्नेमा जनसङ्ख्याको दोहोरो सम्बन्ध गरेर जाने निर्वाचन प्रणाली गर्दाखेरि सामान्य पार्टीबाट एकातर्फ विकृति विसङ्गति आयो, अनि प्रत्यक्ष निर्वाचन प्रणाली सही निर्वाचन प्रणाली नहुँदाखेरि आज निर्वाचन प्रणालीमा टिकट लिने कुरो पनि गाह्रो छ, लिएर जित्नको प्रतिस्पर्धा गर्न पनि करोडौँ खर्च वहन गर्नुपर्ने अवस्था आएपछि निर्वाचन प्रणाली पनि फेयर पारदर्शी भएन। हेर्नुहोस्, दलाल पुँजीपतिहरूलाई पनि टिकट बेच्ने, उनीहरूले किन्ने, घुमाउरो पाराले उनी लड्ने स्थिति आयो। विभिन्न पार्टीमा भित्रिएका चाहिँ व्यापारिक वर्गहरूको कब्जामा कतै पार्टी जाने त होइन भन्ने अप्ठ्यारो अवस्था निर्वाचन प्रणालीले पनि देखा पारेको छ। भनेपछि त्यसैले नेपालको छिमेकी चीन र भारतसँग मैत्री सन्तुलन अन्तर युरोप अमेरिका सन्तुलित सम्बन्ध राखेर जाने कुरा पनि हामी चुक्नु पुगेका छौँ। त्यो थुप्रै खालका राष्ट्रिय सुरक्षा नीतिका कुराहरू भन्नुहोस्, खाद्य सम्प्रभुताका नीतिका कुराहरू भन्नुहोस् होइन, राष्ट्रिय पुँजीको विकास गर्ने सवालमा दलाल पुँजीवादको अन्त गर्ने गरेर राष्ट्रिय पुँजीपति वर्गको संरक्षण गर्ने र स्वरोजगार राष्ट्रिय पुँजीको विकास गर्नको निम्ति विदेशी पुँजी र प्रविधि राष्ट्रिय हितमा भित्री आएर नेपालको उद्योग धन्दा कलकारखाना बढाउनतिर पनि ध्यान हाम्रो पुगेको देखिन्न। त्यसैले गर्दा रेमिटेन्समा मात्रै नेपाल बाँच्न खोजेको अवस्था थियो। युवाहरूलाई विदेश पलायन गर्ने, उनीहरूले पठाएको डलरबाट मुलुक हाँक्ने कुरा होइन, यो दलाल पुँजीपति चिन्तन हो। यो दलाल पुँजीपति चिन्तनबाट हामीले यो समाजलाई यहाँ उत्पादन केही छैन, विदेशबाट किनेर ल्याएर नाफा खाएर व्यापारीले बेचेर नाफाखोर राजनीति, नोकरशाही प्रवृत्ति भएपछि यो एजेन्डामा राष्ट्रिय राजनीति आएन।
आएन।
यो खालको प्रवृत्तिको अन्त गर्नु निम्ति सत्ता पक्ष प्रतिपक्ष सबै जिम्मेवार जवाफदेही भएर नेपालको संविधान 2072 संशोधन गरेर पुराना नयाँ शक्तिहरूको बिचमा पनि एउटा राष्ट्रिय एकता र वाक्यता जानुपर्ने हो।
होइन, मूलत मेरो प्रश्न अहिले एक अर्कालाई आक्षेप लगाउने, हेलो छ्याप्ने,
यो कमजोरी हाम्रो छ, हो यसो गर्नु हुँदैन। अब गाली जति नाफा जति तपाईँको
भिजिट भिसा भनियो, भिजिट भिसामा तपाईँ घुम्न जाँदा तपाईँमाथि पनि त्यही दोष, मैले कसैलाई लगेर त्यहाँ छोडेर आएँ अथवा पैसा लिएर मैले पुर्याएँ भने म माथि पनि त्यही दोष।
असाध्यै हो होइन नि।
भिजिट भिसा यस्तो अवस्था हो आज,
यो त कस्तो भयो यही हो, दलाल पुँजीपति वर्गको राज्य सत्ता जस्तो बन्न पुग्यो। हाम्रा नेताहरू सङ्घर्षबाट खारिरहेका वर्ग सङ्घर्षको त्यही त नेपालको राष्ट्रिय राजनीतिका मूलधारका सबै पार्टीहरू वर्ग सङ्घर्षबाट सामाजिक सङ्घर्ष खारिरहेकै नेताहरू हुन्, राजनीतिक पार्टीहरू आन्दोलन गरेर बढाइ आएका पार्टीहरू हुन्।
मान्छे बेच्ने अवस्था आयो, भुटानी बनाउने नेपालीलाई।
तर पछिल्लो समय के आयो त भन्दा ती पार्टीहरूलाई चाहिँ एकाधिकार दलाल पुँजीपति वर्ग, भौगोलिक पुँजीपति वर्ग, सांस्कृतिक साम्राज्यवादका शक्ति राष्ट्रहरूले एउटा चाहिँ युवा तौरमा प्रलोभन पारेर सर्लगै राष्ट्रिय नीति योजना निर्माण गर्ने समयमा बाह्य शक्ति राष्ट्रहरूको प्रभाव घुसाइदिने र त्यो विदेशीको नेपालको भू राजनीति र वस्तु परिस्थितिलाई आत्मसात गरेर नीति योजना बनाउन सकिएन, नसकेपछि त राष्ट्रिय नीति नै नेपालको भू राजनीति अनुसार वस्तु परिस्थिति अनुसार नेपाली माटो सौदा अनुसार निर्माण गर्न नसकिसकेपछि र बाह्य शक्ति राष्ट्रहरूका चाहिँ पुँजीपति वर्ग, दलाल पुँजीपति वर्गको प्रभाव परेर नीति राष्ट्रिय नीति योजना बन्छ भने त त्यो त्यसरी बनेको नीति योजनाले त ऊ शक्ति राष्ट्रलाई फाइदा पुग्ला, तर नेपालको चाहिँ आम नेपाली श्रमजीवी किसान मजदुर वर्ग राष्ट्रिय पुँजीको विकास गर्ने कुरा त्यसले त फाइदा गर्ने भयो। तर यी टोटल कमजोरीहरू छन्। अब हामीहरू दोष यदि कहिले काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, एक्लै अर्कोलाई मधेसलाई दिएर अब हामी उम्कने काम नगरौँ। यो धेरै वर्ष भइसक्यो, लोकतन्त्र आएको 30औँ वर्ष भयो, गणतन्त्र आएको नि झन्डै त्यही तपाईँको 20 वर्ष हुन थालिसक्यो। अब पनि हामीले दोष अर्कोलाई दिने, नाफा आफ्नो खोजेर हुने हाम्रो कमजोरी छैन भने हामी सचिन तयार मूलधारका पार्टीहरू सबै सचिव काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सबै पार्टी, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार, पेसाकर्मीहरू अब मुलेर यो अपराजित मातृशक्तिको शिर झुक्न दिने होइन। हामी त उषाकालको प्राचीन इतिहास हेर्नुहुन्छ भने मानव जातिको उत्पत्ति केन्द्र भएको, सभ्यताको केन्द्र, ज्ञानको केन्द्र, विज्ञानको केन्द्र, यो त संसारलाई दिइरहेको छ। आफ्नो चाहिँ एउटा चाहिँ नाभिमा भएको कस्तुरी हामीले पत्ता लगाउन नसकेर आज हामी कचौरा थापेर बाटोमा भिख मागिरहेको अवस्थामा छौँ। यो अवस्थाबाट मुक्ति ल्याउनको निम्ति उन्मुक्ति प्राप्ति गरेर समृद्ध नेपाल सुखी नेपालीको कार्यभार पुरा गर्नु अब सबै राजनीतिक पार्टीहरू एउटा टेबलमा बसेर राष्ट्रिय एजेन्डा केन्द्र भएर दीर्घकालीन प्रतिको एजेन्डाहरू आत्मसात गरेर संविधान संशोधन अब नयाँ ढङ्गले अगाडि प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने इमान्दार राजनीतिमा, खुला र पारदर्शी राजनीतिमा जानु पर्यो। अहिले पनि छलछामको राजनीति चलिरहेको छ, उता उसलाई भत्काउने भनेको छ, उता भत्काउने भनेको छ, सरकार ढल्छ अरे भनेको छ, यो बन्छ अरे भनेको छ, सधैँभरि यो सरकार बनाउने दल टुटाउने फुटाउने राजनीति हामी किन लाग्ने?
यो जेल जान्छ भनेको छ, अर्को जेल जाने भनेको छ।
यो त कानुनको विषयमा त राष्ट्रिय जनता पार्टीको कुरा हुन्छ, एमालेका भन्नु कानुन, यो राज्य सत्ताको चाहिँ लामो अभ्यास गर्दै आउँदाखेरि सबै मान्छेहरू खराब छैनन्, सबै मान्छेहरू राम्रा पनि छैनन्, अनि केही नराम्रा मान्छेहरूले गर्दा धेरै राम्रा मान्छेहरूलाई लाइक शिर झुकाउनु बनाएको अवस्था हो। यो दलाल पुँजीपति राजनीतिक अर्थ प्रणालीको कारण यस्तो हो। अब टोटल परिवर्तन गरौँ, टोटल चेन्ज गरौँ। हामीले राजनीतिको परिसंरचना जग मात्रै परिवर्तन गर्नु, परिवर्तन आधार सम्भव छ,
सकिन्छ, सम्भव छ। यी दलबाटै तपाईँले मानेको दल नेकपा एमालेबाटै सम्भव छ, काङ्ग्रेसबाट छ, 30 वर्षदेखि भएन।
सम्भव हुनुपर्छ। किन हुनुपर्छ भनी पत्रकार मित्र, अब मैले मेरो पार्टीले राम्रो गरे पनि नराम्रो गरे पनि मेरो पार्टी भन्दै हिँडेको छ, राम्रो भन्दै हिँडेको छ, नराम्रो गरे अरूले त्यो होइन। रचनात्मक आलोचना सहितको समीक्षा गरेर
गलत छ भने औँला उठाउने।
पर्यो। अब हामीहरू मेरै गोरुको 12 टका भनेर चाहिँ हिँडेर चाहिँ भएन नि त। त्यस कारण अब हामीले राजनीतिक परिवर्तनले मात्रै सम्पूर्ण परिवर्तन हुँदो रहन्छ। फेरि अहिलेको निराशा तपाईँको एकले अर्कोलाई आरोप प्रत्यारोपको घृणाको भाव पैदा किन भइरहेछ? हामीले सोचे जस्तो मुलुकलाई अगाडि लान किन सकेको छैन भन्दा राजनीतिक परिवर्तनले मात्रै सबै कुराको परिवर्तन गर्दो रहन्छ नि त। राजनीतिक परिवर्तन सँगसँगै सांस्कृतिक परिवर्तन, अझ आचरणमा परिवर्तन, व्यवहारमा परिवर्तन गरेर व्यवहारबाट सांस्कृतिक रूपान्तरण गर्नु पर्यो। सांस्कृतिक रूपान्तरण भनेको त होइन शिक्षा, स्वास्थ्य, रोजगार, आम सवाल, सबै समग्र मुद्दाहरू, एजेन्डाहरू संस्कृतिका विषय हुन्। त्यतातिर हाम्रो ध्यान केन्द्र राजनीतिक परिवर्तन गरियो, लोकतन्त्र ल्याइयो, गणतन्त्र ल्याइयो, प्रधानमन्त्री, मन्त्री, सांसदहरू, प्रदेशहरू, स्थानीय तहका नगरपालिका मेयरहरू, उपमेयरहरू, होइन कार्यपालिका भने हामी गाडी चढेका छौँ, झन्डा हल्लाएका छौँ, भत्ता खाएका छौँ, तर चाहिँ जनताको जीवनस्तर परिवर्तन गर्ने सवालमा, इन्टरनेसनल एउटा मापदण्डमा नेपालको विकासको मापदण्ड पुर्याउने सवालमा लामो समय हुँदा पनि हामी किन चुक्नु पुगेका छौँ भन्ने सवालका त्यसका पाटाहरू, त्यसका विङ्सहरूमा हामी समीक्षा गर्न सकेका छैनौँ नि त। त्यहाँदेखि नेपालको ब्युरोक्रेसी हेर्नुहोस्, नेपालको सेना हेर्नुहोस्, नेपालको अदालत हेर्नुहोस्, होइन नेपालका चाहिँ संरचनागत पक्षहरूमा त परिवर्तन कोही पुनर्संरचना कहीँ गरिएन। राज्यको पुनर्संरचनाको नाममा 7 प्रदेश बनाइयो, तर 7 प्रदेश पुरानो यो सिंहदरबारको संरचना त्यही 7 प्रदेशको नाममा पुगेको छ। त्यही चाहिँ ढिला सुस्तीका कुराहरू एक कर्मचारीले टेरेन भनेको छ, नेता मन्त्री भएको छ, कर्मचारीले सहयोग गरेर कर्मचारीले असहयोग गरेको भन्ने कुरो त संरचनै त्यस्तो छ। त्यो टोटल परिवर्तन गरेर शिक्षा ऐन परिवर्तन गर्ने, निजामती ऐन परिवर्तन गर्ने, होइन तपाईँको पेसा व्यवसायिक कर्मीहरूको ऐन परिवर्तन गर्ने, नागरिकता ऐनलाई पनि परिवर्तन गर्ने, राष्ट्रिय टोटल कानुनहरू वस्तुप्रति राजनीतिक परिवर्तनलाई सुहाउने खालको बनाउनु त हामी चुक्यौँ नि, फेरि त्यतिखेर ध्यान छैन। अनि पुरानो संरचना छ, पुरानो संरचना उनी पुरानो ढर्राबाट हिँडिरहेको छ, तलमाथि गर्ने स्थिति छैन भने कसरी रूपान्तरण हुन्छ? त्यही अब टोटल परिवर्तन गरौँ। हामीले राज्यको पुनर्संरचनाको वस्तुगत वैज्ञानिक पुनर्संरचना गरेर जाने हिम्मत गऱ्यौँ भने हामी यो मुलुकलाई एउटा नयाँ गतिमा लान सक्छौँ। हेर्नुहोस् कि छिमेकी चीन र भारत त्यस्तो महाशक्ति राष्ट्रमा उदय भइसके, तिनका बिचमा बसेर चाहिँ भिख मागेर मात्रै कति दिन भने हामी एउटा शक्ति राष्ट्रमा जान सक्यौँ भने एउटा चाहिँ विकासशील राष्ट्रको रूपमा हामीले हामीलाई लान सक्यौँ। 2 करोड 2.5 करोड जनसङ्ख्यालाई सुनका थालमा खान सक्ने बनाउन सक्छ हामीसँग। त्यो लेभलको रिसर्च छ, त्यो लेभलको चाहिँ सम्पत्ति छ, त्यो लेभलको सेतो सुन बगेर खेर गइरहेको छ हाम्रो। तर त्यतातिर दलहरूको ध्यान छैन। सत्तादेखि सत्तासँग भनेको छ, मन्त्रीदेखि मन्त्री भनेको छ, प्रधानमन्त्री भनेको छ। होइन यो के हो? यो लोभ लालच र मोह क्रोधको राजनीतिमा नेपालको राष्ट्रिय राजनीति गुम्सिन पुगेका प्रवृत्तिले गर्दाखेरि टोटल संरचनामा परिवर्तन हुन सकेको छैन। हामीले सोचे जस्तो एउटा सांस्कृतिक प्रवाह र परिवर्तनको सार्वभौम प्रवाहलाई हामीले चाहिँ राजनीतिको एउटा प्रवाह बनाउन सकिरहेका छैनौँ। र यी समस्याको बारेमा अब सबै दल काङ्ग्रेस एमाले समीक्षा गर्नु पर्यो।
तर आरसी सर अब के भनिन्छ भने अब छैन, अब बिदा गरे पनि हुन्छ, युवा तपाईँहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, अन्य नेताहरूले पालो कहिले पाउने अथवा रूपान्तरण परिवर्तन, हामी परिवर्तन भन्छौँ, देश परिवर्तन हुनुपर्छ, शिक्षामा परिवर्तन, स्वास्थ्यमा परिवर्तन हुनुपर्छ भन्छौँ। नेता तिनै, पार्टी तिनै, पार्टी त फेरि दलीय व्यवस्था बहुदलीयमा दल नै प्रतिनिधित्व गर्दै जाने हो, तर नेता तिनै, परिवर्तन कसलाई खोज्ने? अब उहाँहरू सकिने कि सकिने भन्ने अवस्था रह्यो,
समस्या हेर्नुहोस्, अब हाम्रो अहिलेका नेताहरू पटक पटक सत्ता शक्तिमा पुग्नुभएका जुनसुकै पार्टीका नेताहरू उहाँहरू सुध्रिनुहुन्न,
सुध्रिनुहुन्न।
उहाँ सकिन तयार हुनुहुन्छ। किन हुन्छ भन्नुहुन्छ भने उहाँहरूले मुलुकलाई दिनुपर्ने योगदान पनि दिइसक्नुभयो। प्रधानमन्त्री भएर, मन्त्री भएर 48 सालदेखि सत्ता शक्तिमा भएका जो जो नेताहरूलाई भनेको छु मैले, सत्ता शक्तिमा नपुगेका नेताहरूलाई त मैले भनेको होइन। पटक पटक मन्त्री भएर, पटक पटक प्रधानमन्त्री भएर, पटक पटक सांसद भएर उहाँहरूले मुलुकलाई राम्रै योगदान दिनुभएको छ, ठिक जति सक्दो दिनुभएको छ। अब पनि उहाँ बाँच नमरुन्जेल चितामा नचढ्दासम्म, कोक्रोदेखि चितासम्मको यात्रामा चितामै चढेपछि मात्रै पदमुक्त हुने प्रवृत्ति जो नेपालको राष्ट्रिय राजनीतिमा देखा पऱ्यो नि, चाहे त्यो माओवादी भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, त्यो राष्ट्रिय स्वतन्त्र के अरे मधेसवादी तलमा भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यही खालको प्रवृत्ति विकास हुँदैछ। रवि बाहेक कोही पनि छैन, रवि रवि भन्दै हेर्छन् है, अरू नेता त छन् नि। तर हामीले यो के भइरहेछ भने अब हामीले पुराना नेताहरू जति पनि योगदान गर्नुभएको छ इतिहासमा, राजनीतिक त्याग, बलिदान र सङ्घर्षको उच्च कोटा पुरा गरेर राष्ट्रिय राजनीतिमा लोकतान्त्रिक सौन्दर्यलाई स्थापित गर्नको निम्ति उहाँले जो त्याग समर्पणका साथ आउनुभयो र मुलुकलाई यहाँसम्म ल्याउनु भएको छ, उहाँहरूलाई धन्यवाद छ।
6 महिनामा त्यो पार्टीमा
अब इमान्दारितापूर्वक चाहिँ आम जनताको नवचेतना अनुसार विकसित नयाँ उत्पादन प्रणाली, नयाँ उत्पादन शक्ति, उत्पादन सम्बन्धले माग गरेको नयाँ उत्पादन प्रणाली अनुरूप उहाँहरूले अब नयाँ चेतना आएको छ। नयाँ चेतनालाई अब चाहिँ जिम्मेवारी हस्तान्तरण गरेर आफू अभिभावकीय भूमिका बस्नुपर्छ। बस्न सके त्यसले अझै गतिशील यथार्थलाई आत्मसात गर्छ, त्यसले गति पैदा गर्ने थियो र त्यो जति गति पैदा हुन्छ समृद्धिको यात्रा त्यही ढङ्गले अगाडि बढ्छ भन्ने मान्यता राजनीति विज्ञानको त्यो त छैन। फेरि एकदम पद छन् त्यो अहिले मूलधारका हो, साना हुन् ठुला दलहरूका शीर्ष नेताहरू पटक पटक सत्ता उहाँहरू स्वैच्छिक रूपमा अवकाश हुने राजनीतिबाट त्यही पार्टीको इमान्दार नेताहरू साथीहरूलाई प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने अवसर पैदा गरेर जाने हो भने फेरि हामीले यी सबै खालका समस्याहरूलाई हल गरेर अगाडि जानको निम्ति एउटा गति, एउटा चेतना, गतिशील चेतनाको एउटा चाहिँ एउटा प्रतिबिम्ब स्थापित गर्न सक्छौँ भन्ने कुरा हो। तर अहिले त्यो त्यहाँ पुग्न सक्छौँ, त्यो अवस्था अहिले छैन। मैले यो आदर्शको रूपमा, भावको रूपमा व्यक्त गरे तापनि त्यो व्यवहारमा त्यो अवस्था अहिले छैन।
सकिने अवस्था छैन, व्यावहारिक रूपमा सकिने अवस्था छैन
अहिले पनि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हुने हो, काङ्ग्रेसको शेरबहादुर देउवा नै हुने हो, माओवादी प्रचण्ड नै हुने हो, मधेसवादी उपेन्द्रहरू यिनै हुने हुन्, माधव नेपालै हुने हुने होइन।
भनेको अब जो छ त्यसैलाई मानिरहनु पर्यो, भक्तिभाव गाइरहनु पर्यो।
त्यही छ। यो मान्छेमा के परिवर्तन हो, त्यो भक्तिभाव भन्दा पनि परिवर्तनको सार्वभौम प्रवाहलाई अब हामीले पछ्याउनु पर्यो भन्ने कुरा हो।
त्यो बाध्यता तपाईँहरूमा पनि छ। आरसी सरले भोलि मानेन भने भोलि प्रधानमन्त्री केपी शर्मा ओली अहिले हुनुहुन्छ एमाले अध्यक्ष, तपाईँले भनेको मानेन भने सधैँका लागि नकआउट हुने अवस्था रहन्छ।
होइन, त्यो अवस्थै छ जस्तो त मलाई लाग्दैन, तर त्यस्तो छ पनि भन्छन्। जस्तै माओवादीमा हेर्दाखेरि अब जनार्दनहरू पेलुवा परेको देखिन्छ, थुप्रै वैद्यहरू बाउरामा पेलुवा परेर प्रचण्डको पेलुवा निस्केर गयो नि। त्यो राजनीतिमा त्यो समस्याहरू छ। अब त्यसरी हुँदैन, हामीले कसैलाई गाली पनि नगरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले समृद्धिको सपना देख्नु भएको छ, अगाडि बढ्नु भएको छ, उहाँलाई हाम्रो धन्यवाद छ।
तपाईँ बोल्न तयार हो, गलत भयो भन्न तयार हो, गलत भयो भन्न तयार हो।
अब नयाँ खालको परिवर्तन, नेतृत्वको परिवर्तन, पुरानोको क्रममा गएर नयाँको निरन्तरताको निम्ति अब सबै दलका शीर्ष टाइपको नेताहरूले मात्रै नेताहरूको पहल गरेर कार्यकर्ताले पनि पहल गर्नु त्यहाँका गर्नु पऱ्यो नि त। नेतालाई मात्रै दोष दिएर हुन्छ, दोष यदि नेताको नाफा यदि मेरो भन्ने हामी अवसरवादी कार्यकर्ता पनि बन्नु भएन।
कार्यकर्ता पनि अवसरवादी भए, जे जे भन्यो भक्तिभाव,
बाजी छन् त, छन्, समस्या त्यही हो। यसो तपाईँसित भेट हजुर गरेको छ, अर्कासित भेट हजुर, त्यो हजुर प्रवृत्ति होइन।
भक्त होइन अन्धभक्त, सरस्वती भन्नुपर्दा अन्धभक्त।
हामीले राजनीति विज्ञान हो, हामीले राजनीति विज्ञानलाई आत्मसात, द्वन्द्ववादको नियमलाई आत्मसात गरेर एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खलालाई आत्मसात गर्दै राजनीतिलाई चाहिँ एउटा चाहिँ दृष्टिगोचर पुर्याउन सक्यौँ भने सबै खालका समस्याहरू हल गर्न सकिन्छ। यो हल गर्न नसकिने समस्या होइन के नेपालको राजनीतिमा यो के जडता जुन देखा परिरहेको छ त्यो जडतालाई हामीले तोड्न सक्छौँ। त्यसको निम्ति केपी ओलीले मात्र चाहेर पनि भएन, फेरि त्यो काङ्ग्रेस शेरबहादुरले पनि चाहनु पर्यो, प्रचण्डले पनि चाहनु पर्यो। यहाँदेखि अन्तर्रिलेटेड पोलिटिक्स हुन्छ बहुदलीय प्रणालीमा, होइन?
चाहँदा त जे पनि हुन्छ।
सबै दलहरू अब हो, सबै दलहरू
5 दलीय गठबन्धन एकातिर चुनाव थियो, माओवादी सहित एमालेका विरुद्ध थियो, अहिले आउँदा एमाले सरकारमा छ।
हो, त्यही भएर हामी हुन्छ नि चाहनु पर्यो, अब चाहनु पर्यो जनताको नयाँ चेतनालाई समुद्रमा अगाडि जान हामी जिम्मेवार र जवाफदेही हुनुपर्छ, अन्यथा न्याउरी मारी पछुतो हुन सक्छ।
चाहँदा त हुँदो रहेछ आरसी सर, पछुतो हुन सक्छ। कसरी पछुतो हुन्छ उहाँहरूलाई? पद, पैसा, शक्ति उहाँहरूसँग छ, कुर्सी, बालुवाटार,
यो जनताले हेर्नुहोस्, त्यो पद भनेको त प्राविधिक कुरा हो। एक दिन भूपू सबै हुनुपर्छ, एक दिन भूपू মানে त्यो यस आरम्भको कुरो होइन।
शीतल निवास, बालुवाटार, सिंहदरबार सबै यस आराम छ अहिले।
उहाँहरू अहिले प्रतिस्पर्धाबाट अब लोकतान्त्रिक अभ्यास अनुसारकै हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री, म प्रधानमन्त्रीलाई आलोचना गर्न खोजेको होइन, यो एउटा प्रतिबिम्बको रूपमा नेपालको राष्ट्रिय राजनीतिको समस्याको बारेमा मैले बहस गरेको हो।
होइन, उहाँ प्रधानमन्त्री जनताले, जनता यो लोकतन्त्रमा जनता सबैभन्दा सर्व भनिन्छ। जनताले 5 दलीय गठबन्धनलाई एमाले विरुद्ध भनेर 5 दलीय गठबन्धनलाई भोट गरे। उनीहरूले भने 5 वर्ष हामी सरकार चलाउँछौँ, यो एमाले सरकार चलाउन सकेन भनेर जसरी उहाँहरू गठबन्धन गरेर जानुभयो, जनताले झन्डै एमालेलाई एकातिर राखेर 5 दलीय गठबन्धनलाई विश्वास गरे। आउँदा यतापट्टि अहिले एमाले सत्तामा, एकाएक उहाँहरूकै मिल्न नसकिने अवस्था आउँदा एमाले सत्तामा आयो।
होइन, एमाले, नेकपा एमाले एउटा राष्ट्रिय शक्तिको रूपमा होइन, यो के हो भने राजनीति हेर्नुहोस्, विचार मिल्नेहरूसँग गठबन्धन गर्ने कुरा त स्वाभाविक राम्रो कुरा हुन्छ, तर नेपालमा पछिल्लो विकृति के भने विचार नमिल्नेहरूसँग पनि गठबन्धन गरेको छ, चुनावी गठबन्धन गरेको छ, सत्ता गठबन्धन गरेको छ।
एमाले मिसन 84 भन्दै थियो, त्यसै दिनबाट सत्तामा आउने अवस्था रह्यो। आदर्शका कुरा ठुल्ठुलो हुन्छ।
यो के हामी कता जाँदैछौँ भन्ने कुरा हो कि हामीले आफ्ना घोषणापत्र, नीति घोषणापत्र, चुनावमा सार्वजनिक गरेको घोषणापत्र, पार्टीका विधानहरू, दस्तावेजहरू अनुसार हामीले हाम्रो पार्टीलाई, सबै राजनीतिक पार्टीहरूले आफ्नो पार्टी हाँकेका छैनौँ त भन्ने कुरामा भन्दा पनि सत्ता मोह बढी भयो। सत्तामा जान पाइन्छ भने जसलाई पनि भित्री आएको छ, हेर्नुहोस् सत्तामा कहिले भयो भने अर्को धारी हात मिल्ला छ, मिल्दा देवता नमिल्दा राक्षस भन्ने प्रवृत्ति यो स्वस्थ राजनीतिक विज्ञानको नियम होइन। त्यसले अब हामी के हो त, नेकपा एमाले मात्रै गाली गरेर पनि नेकपा एमाले त एउटा राष्ट्रिय घेराबन्दीका बिचबाट पनि राष्ट्रिय शक्ति रूपमा उदायो होइन। पूर्वाधार विकासलाई एउटा मोडल नेपाल समेत नेपाल बन्न सक्ला केपी शर्मा ओली प्रधानमन्त्री भएर साँच्चै इतिहासमा चाहिँ महेन्द्र पछिको विकासको पूर्वाधार विकासमा त केपी ओलीले गरे हो नि त। चिनसँग यता पार्वती सम्झौता राजाहरूले पनि गर्न सकेका थिएन, पार्टीले गर्न सकेका थिएन, गर्न नसके उहाँहरूले गर्न नसके, बिहारी सम्झौता भारत उहाँहरूले गर्न नसकेको सम्झौता केपी ओलीले गरेर पूर्वाधारको सपना देखाउनु काम गर्नुभयो नि।
त्यो काङ्ग्रेसले गरेका छैन, शेरबहादुर देउवाले गरेका छैन, गिरिजा प्रसाद कोइरालाले, सुशील कोइरालाले गरेका छैनन्। हो, यस्ता खालको भक्तिभाव तपाईँले पनि छोड्नु पर्यो आरसी सर।
हो कि होइन? होइन यथार्थ तपाईँ मैले भन्नुभएको पूर्वाधार विकासमा म तपाईँलाई प्रमाणसहित भन्न सक्छु पत्रकार मित्र, गरेका केपी ओलीलाई आलोचना गरेको शेरबहादुरले पनि गर्नुभएको छ, मैले नगरेको प्रचलन गर्नुभएको छ, तर सापेक्षिक रूपमा तुलनात्मक पनि तिनवटा प्रधानमन्त्री हुँदाखेरि होइन त्यो त भएको छ त।
त्यो पूर्वाधारको उपलब्धि के त भन्ने प्रश्न यो हो।
त्यस कारणले गर्दा कमजोरीको आलोचना गर्दै गर्दा गुण पक्षको पनि त समर्थन गर्नु पर्यो नि।
उपलब्धि के? गुणको पनि गर्नुपर्छ, राम्राको पनि गर्नुपर्छ।
जसलाई गुण पक्षको समर्थन जसले गर्दैन उसलाई कमजोरीको आलोचना गर्ने छुट छैन पत्रकार मित्र। त्यसैले नेकपा एमाले यो देशको मुहार फेर्नको निम्ति, समितिको बाहर पस्नको निम्ति, मुर्दाका बस्तीहरूमा जागरण र जागृतिको दीप प्रज्वलित गरेर नेपाली समाजलाई एउटा चाहिँ नयाँ विकासको यात्रामा अगाडि लानको निम्ति नेकपा एमालेका नेता कार्यकर्ताहरू, नेकपा एमालेका सर्ते अध्यक्ष केपी शर्मा ओली, पूर्व राष्ट्रपति विजय भण्डारीजीले खेलेको युगान्तकारी भूमिकाको बारेमा हामीले नजरअन्दाज गरेर अगाडि जान मिल्छ? मिल्दैन।
कसले देखेको?
राम्रो पक्षको लागि
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको योगदानलाई देखा छ अहिले?
छ,
त्यही पार्टी एमाले देखाएको छ।
किन नदेख्ने? पार्टी भनेको विपरीत एकत्व, पार्टीमा कहिले विचारधारामा सङ्घर्षहरू, एजेन्डामा सङ्घर्ष, त्यही एजेन्डामा भएका सङ्घर्षकै आधारमा सबै कुराहरू कस्तो भन्ने हुन्छ र होइन,
मुन्टो लुकाइ लुकाइ आउनुपर्ने कार्यक्रममा बाध्यता छ। अब मुन्टो लुकाउनु पर्ने अवस्था छ। विद्यादेवी भण्डारीले आउनुहोस्, दर खाने कार्यक्रम छ, महिला दिदीबहिनीहरू हिजो सँगै पार्टीका सहकर्मी साथी हो भनिरहँदा मुन्टो लुकाउनु पर्ने अवस्था छ।
त्यस्तो छैन, त्यस्तो छैन। नेकपा एमाले होइन, नेकपा एमाले एउटा जीवन्त पार्टी, मार्क्सवादी पार्टी होइन, ठीक छ।
छ कि छैन आरसी सर, स्पष्ट भन्नुहोस्। मदन भण्डारीको फाउन्डेसनको सम्पर्क कार्यालय खोल्दै गर्दा अरू एमालेका नेतालाई आउन किन डर, किन डर भन्नुहोस्?
अनि के त्यो यसो छ, एउटा नेकपा एमाले एउटा मार्क्सवाद र जनताको बौद्धिक जनवादको आदर्शबाट अगाडि बढेको पार्टी भएको नाताले त मार्क्सवादी अथवा जबरजस्त भनेको द्वन्द्ववाद हो, द्वन्द्ववाद भनेको विपरीतको एकत्व, विपरीतको एकत्व, द्वन्द्ववाद भनेको एकता सङ्घर्ष मात्र निषेध निषेध भन्ने राजनीतिक विज्ञानका आधारमा चल्ने पार्टी भएको हुनाले यो कोही कसैसित डराउनु पर्दैन। हामीभित्रका विचारमा सङ्घर्ष विज्ञानकै आधारमा सिर्जना भएका हुन् र त्यो हल पनि विज्ञानकै आधारमा अन्तर्विज्ञ नियमअनुसार हल हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि विद्या भण्डारीलाई नेकपा एमाले निषेध गर्यो अथवा विद्या भण्डारीलाई तत्काल पार्टी सदस्य नगर्दै अथवा निलम्बन गरेका कारणले गर्दाखेरि त्यो अवस्था आयो भने अन्तर्विरोध त्यो एउटा राजनीतिक मुद्दा हो,
यो राजनीतिले त के बनाइदियो भने आरसीजी, राजनीतिले त अब मन मिल्दा त्यो पार्टीको सदस्य हुँदा सबै कुरा मिल्ने अथवा उसका जन्तीदेखि लिएर मलामीसम्म पनि आज अब यो राजनीतिक दलले नै विभेद गर्ने अवस्था आइसक्यो।
त्यो गर्नु हुँदैन। त्यो
मलामी जाँदा पनि सोच्नु पर्ने अवस्था यस्तो पनि छ, हो कि होइन ल भन्नुहोस् त।
अहिले पार्टी दुःख कुरा हो यो। हामी 21औं शताब्दीको हो, 21औं शताब्दीको दोस्रो दशकको मानव चेतना हामीमा त एउटा कुण्ठा हुनु भएन नि, हामी त पूर्वाग्रह हुनु भएन नि, प्रसिद्ध हुनु भएन नि।
त्यहाँ किन गएको कारवाही गर्ने अवस्था आयो, आउँछ भोलि त परिस्थिति हेर्दा
अहिले त्यो अहिले त्यस्तो त मैले देख्दिनँ। पार्टीले सर्कुलर जारी गर्यो, सर्कुलरमा त्यस्तो कोही विद्यालय बोलाएको कार्यक्रम नजानु, तर मान्छेमा अहिले मनोवैज्ञानिक रूपमा त्यहाँ जाँदाखेरि नोक्सान हुने हो कि के हुने भने त्यो डर हुन्छ। हामी राजनीतिक चेतना हाम्रो विकास हारिन्छ भन्ने कुरो बुझिन्छ। बोलायो त काहीँले बोलायो नि, प्रतिक्रियावादी तत्त्वले एउटा के अरे पूजा आजा केही गर्दा बोलाउँदा जसका पनि जानु हुन्छ निम्ता भएर।
प्रतिस्पर्धी त होला, आफ्नो ठाउँमा होला।
हाम्रो वसुधैव कुटुम्बको समाज हो नि, सद्भाव र सहिष्णुताको पर्याय हो नि नेपाली समाज, तर एक्लै अर्कालाई निषेध गर्ने समाज होइन।
यहाँ त श्रीमान श्रीमती टुट्ने अवस्था, श्रीमान श्रीमती नै
यो दुर्भाग्य कुरा हो, यो दुर्भाग्य कुरा हो।
यहाँ अहिले यो दुई ध्रुव होइन, यो ध्रुवहरूको विचारका आधारमा हुन्छ, विचारधारा अन्तर्विरोधको कुराहरू हुन्छ।
दुई ध्रुवमा विभाजित,
यहाँ अहिले जिम्मेवारीको सवालको प्रश्न मात्रै एमाले भित्र उठेको विषय हो।
मानवीयता पनि होला त्योभन्दा माथि,
अनि अहिले यो एउटा खालको यो छद्म अवसरवादी चरित्रहरू हाबी हुँदै, मैले अघि नै भने दलाल पुँजीपति चरित्रहरू, सांस्कृतिक साम्राज्यवादका अवयवहरूको प्रभुत्व प्रभाव बढ्दै गएको कारणले गर्दाखेरि राजनीतिक संस्कार संस्कृति ओझेल पर्न गएको छ। एउटा त्यो राजनीतिक इमान्दारिता ओझेल पर्न गइरहेको जस्तो देखिन्छ। तर यसलाई हामीले चिर्नुपर्छ। हामी त्यस्तो गर्नु हुँदैन। हामी सबैसँग मिलेर पार्टीभित्र पनि मतहरू हुन्छ नि त, पार्टीभित्र मतहरू हुन्छन्, त्यसलाई मतहरू मतान्तरहरू हुन्छ, त्यसलाई हामीले हल गर्दै जाने कुरा हुन्छ। अनि विद्याको केपी ओलीको कुरा पनि, के शेरबहादुरको पनि, मनिष झाका कुराहरू पनि, त्यो विद्यार्थी भन्ने त एउटा राष्ट्रिय शक्तिको स्थापित नेता हो त। अनि उहाँलाई उहाँले बोलाएको निमन्त्रणामा अथवा उहाँसँग भेटघाट गर्ने कुरामा अनि चाहिँ छोइछिटो गर्नुपर्छ भने त हामी त कुन चेतनामा छौँ? मध्ययुगीन चेतनामा रहेछ, हामी त पश्चगामी चेतनामा रहेछ भन्ने बुझिन्छ। के फरक तपाईँलाई लागेको त्यो त्यस्तो हो, त्यसलाई हामीले उपलब्धि मानिन्न।
जुन हामीले हटायौँ भन्छौँ, उपलब्धि भन्छौँ, जसलाई हामीले उपलब्धिका रूपमा लिएका छौँ, पछौटापन विभेदलाई हामीले हटायौँ।
त्यो भुइँफुट्टावादी चिन्तन हुन्छ। निषेधको राजनीति कसैले गर्छ भने त्यो निरीह र निराशा अथवा चाहिँ तपाईँको चाहिँ अपारदर्शी सुरुङभित्रको राजनीति गर्न कसैले खोज्छ भने त्यो सिद्धिन्छ। हामी त प्रतिस्पर्धाको राजनीति, पारदर्शी राजनीति, त्यसरी जानु।
अब मैले यो बिचमा ठ्याक्कै जोडिहालेँ आरसीजी, अहिले राजसभाको सभापति कारागारमा हुनुहुन्छ रवि लामिछाने, सँगै एमालेका सचिव टोपबहादुर रायमाझी पनि कारागार जेलमै हुनुहुन्छ। अब अहिले टोपबहादुर रायमाझीको अवस्था के छ त्यो एमालेलाई पनि मतलब छैन, एमालेका कार्यकर्तालाई नेतालाई पनि मतलब छैन कि उनी पार्टीको सचिव पनि हुन्, सांसद पनि हुन्। तर रवि लामिछानेको यति धेरै मतलब छ सदनमा, बढी चर्चा उनकै हुन्छ। पूर्व प्रधानमन्त्री मानवीयताको हिसाबले भेट्न जाँदा पनि अथवा होला आफ्ना आफ्ना होलान्, भोलि आरसीजीले हामीलाई केही पर्दा भेट्न आउनुहुन्छ होला, भोलि त्यो राजनीतिक रूपमा त्यसलाई हेरिहाल्नुपर्ने, तपाईँले भोलि भेट्न जाँदा त्यसलाई त्यो ठुलै रूपमा हेर्नुपर्ने, सदनमा यो खालको जुन चलिरहेछ नि यसलाई कसरी हेर्नु भएको छ?
म त
गगन थापाजीले जुन उठाउनु भयो उहाँले केही कुरा सान्दर्भिक पनि उठाउनु भएको होला, तर उहाँले जुन प्रकारको यो भन्नुभयो नि यसलाई कसरी हेरिरहनु भएको छ?
यो यही हो। अब हामीले परिवर्तनको सार्वभौम प्रवाहलाई आत्मसात गरौँ इमान्दारीपूर्वक। अब छलछाम र षड्यन्त्रको राजनीति गर्न खोज्ने कुनै पनि दलको भविष्य छैन। खुला र पारदर्शी राजनीति गर्नुपर्छ, राष्ट्रिय एजेन्डामा राजनीति गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
भनेको छलछाम भइरहेछ
अहिले त्यही भइरहेछ। तपाईँको चाहिँ राजनीतिक जीवनमा अथवा चाहिँ राजनीतिक हिसाबले अथवा कुनै कुराहरूले कानुनको दायरामा आएका रवि लामिछानेप्रति कोही गएर भेट्दैमा ओर्दैमा त्यो आपत्ति मान्नु पनि पर्दैन। किन भन्दा हिजो रवि लामिछाने आरोप हुँदाहुँदै हामीले सहकार्य गरेर सरकार बनाएको थियौँ त नेकपा एमाले। काङ्ग्रेसले प्रधानमन्त्रीले प्रस्ताव गरेको थियो, माओवादीले प्रस्ताव गरेको थियो, हामी मिलेरै सरकार बनाएको, हामीले नै हाम्रो प्रस्तावले हाम्रो पार्टीले नै बनाएको उप प्रधानमन्त्री गृहमन्त्री। हामीले रवि लामिछानेको राजनीतिक मुद्दाको बारेमा हामीले उहाँलाई निषेधात्मक आलोचना गर्न किन पर्यो र? उहाँसँग उठेका प्रश्न कानुनी प्रश्नहरू छन् नि, कानुनी दायरामा सबै आउनु, ठुलो सानो मान्छे सबै कानुनको दायरामा आउनुपर्छ। त्यो सार्वभौम स्वतन्त्र अदालतले त्यसले निरूपण गर्छ, गरोस्, निष्पक्ष निरूपण गरोस्, गर्नुपर्छ भन्ने कुरा।
कानुनी राज्यमा न्यायपालिकाले गर्छ।
त्यसमा हाम्रो कानुनको दायरामा गइसकेको विषयमा हामीले तर भेटघाट गर्ने हो भने हामी त दुःख पर्दाखेरि सँगै बसेर रुने, होइन खुसी हुँदाखेरि खुसी बाँड्ने, साटासाट गर्ने, हाम्रो त सनातनी वैदिक हिन्दू सभ्यता यही त हो। नेपालको ओमकार सभ्यताको त त्यो हो नि त। तपाईँलाई
अहिलेसम्मको आत्मीयता भनेकै त्यही हो।
मान्छे पर्छ राजनीति कहिले सधैँ राजनीति हुन्छ भन्ने पनि छैन, सधैँ राजनीति सत्ता शक्तिमा हुन्छ भन्ने पनि हुँदैन, फेरि भुब्बु हुनु पनि पर्छ, सत्ताविहीन पनि हुनुपर्ने स्थिति आउँछ। राजनीतिक कुरा हो नि त। रवि लामिछाने राष्ट्रिय जनता पार्टीसँग हाम्रो त राजनीतिक पार्टीसँग त्यो एउटा राजनीतिक पार्टी हो, त्यो पार्टीले हामीले राजनीतिक व्यवहारै गर्नुपर्छ र गरिरहेको पनि छौँ। नेकपा एमालेका नेता कार्यकर्ताहरूले राष्ट्रिय जनता पार्टीलाई निषेधको राजनीतिको आँखाबाट हेर्नु भएको कसैले पनि छैन। रवि लामिछानेको मुद्दा त्यहाँ काङ्ग्रेसले भित्र, गगन थापाले भित्राउनुहुन्छ कि अथवा कुन प्रसादजीले भित्राउनुहुन्छ, त्यो कुन एजेन्डामा भित्राउनुहुन्छ संसदमा? संसदमा नीति ऐन कानुनहरू, सङ्घीय कानुनहरू बनाउनु पर्ने थुप्रै कार्यहरू छन्, राष्ट्रियताका प्रबोधन गर्ने कुराहरू, ऐन कानुन बनाउनु पर्ने कुराहरू छन्, अनि शिक्षा विधेयकको बारेमा थुप्रै राष्ट्रिय चिन्तन गर्नको निम्ति विधेयक प्रतिनिधि सभाका सांसदहरूको काम कर्तव्य अधिकार, आफ्नो काम कर्तव्य अधिकारभन्दा बाहिर गएर बहस गर्छन् भने भुइँफुट्टा चिन्तन भएका मान्छेहरू संसद बनेका छन् त्यहाँभित्र। हेर्नुहोस् है, कोही पैसाले किनेर सांसद भएका छन्, कोही त्यसै गुटबन्दीबाट सांसद भएका छन्। योग्यता अहिलेको राष्ट्रिय चुनौती, अन्तर्राष्ट्रिय चुनौतीलाई चिरेर नेपालको राष्ट्रिय राजनीतिलाई कसरी अगाडि हाँक्ने, नेपालको राष्ट्रिय राजनीतिमा देखा परेका चुनौतीहरू किन, त्यसलाई कसरी निराकरण गर्न सकिन्छ, नेपालका पुराना कानुनहरू कसरी संशोधन गर्न सकिन्छ भन्ने कुरो कानुनको अध्ययन गरेर अध्ययता छैनन्। ए ताली पिटो हेर्नुहोस् नि, हुइप भनेको छ, अध्ययन छैन, केही छैन। अहिले त्यहाँ अधिकांश 60% सांसदहरू मैले अपमान गर्न खोजेको होइन, सुन्नुहोस्, यिनलाई नेपालको संविधानको बारेमा पनि राम्रोसँग ज्ञान छैन, त्यस्ता मान्छे सांसद छन्। हरेक पार्टीबाट आएन क्या
धारा के हुन्छ, उपधारा के हुन्छ,
गरो चिच्याओ हुम घेरो त घन्टीका पनि त्यही हालत छ। राष्ट्रिय जनता पार्टीको पनि, राष्ट्रिय जनता पार्टीको पनि 60%लाई कानुन थाहा आयो। यस्तो खालको चाहिँ एउटा भजन मण्डली बन्यो हेर्नु संसद, तर त्यहाँ के उठ्छ जनताले त संसदमा के कुरा उठाउने, जनताले सरकारको विषय बनाउनै छाडे, किनभने त्यहाँ गतिको विषय नै उठ्दैन।
टाउको दुखाइ हुनुपर्ने छ।
संस्कारमा जान पर्यो, एउटा राजनीतिक संस्कार हुन्छ, त्यहाँ चाहिँ सांसदहरूले आलोचना गर्दा पनि एउटा राजनीति मर्यादित ढङ्गले संस्कारिक ढङ्गले आलोचना गर्ने कुरा होला।
एकातिर न्यायालयले गरेको निर्णय भनिरहने, एकातिर त्यो त न्यायको क्षेत्र हो भन्ने, अर्कोतिर यतापट्टि कटाक्ष हामीले हो तपाईँहरू यस्तो ठग हो भनेर पटक पटक भनिरहने त्यो जरुरी छ?
त्यो जरुरी छैन। उहाँ अदालतमा गएको प्रक्रिया अदालतले अन्तिम निष्कर्ष ननिकाल्दासम्म उनलाई हामीले ठगै भनेर भन्न, आरोप लाग्यो ठगको भन्न मिलो होइन। रवि लामिछानेले कतिपय व्यक्तिगत कमी कमजोरीको बारेमा मै पनि आलोचक हुँ, एजेन्डामा केन्द्रित भएर आलोचना गरेको छु मैले उहाँलाई। राम्रो पक्षको साथ गरेर आउँदा उहाँलाई सपोर्टै गरिन्छ हामीले, किनभने त्यो हाम्रो राजनीति शास्त्री राजनीतिक कर्मी भएको नाताले हामीले कसैलाई पूर्वाग्रही आँखाले, निषेधको आँखाले, ध्वंसात्मक आँखाले हेऱ्यौँ भने त राजनीति केही भइएन नि त। त्यसै कारणले गर्दा हामीले रवि लामिछाने भन्नुहोस् या राष्ट्रिय जनता पार्टीलाई हेर्ने दृष्टिकोण भनेको, मूल्याङ्कन गर्ने दृष्टिकोण भनेको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी चिन्तनकै आधारमा विज्ञानकै आँखाबाट मूल्याङ्कन गर्ने हो। उसका पेटभित्र के छ, कति फिटको आन्द्रा छ भनेर नाप्ने जिम्मा त हाम्रो होइन नि। उसले के खायो भन्ने कुरा त हाम्रो राष्ट्रिय सरकारको विषय होइन, उसको आफ्नो निजी सरकारको कुरा हो। त्यस कारणले गर्दाखेरि उसको अनि त्यो विषयलाई राजनीतिलाई अपराधीकरण गर्न पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हुन्न, अन्य दलले पनि हुन्न, र अपराधलाई राजनीतिकरण अथवा राजनीतिलाई अपराधीकरण दुइटै काम हामीले कसैले पनि गर्नु हुँदैन।
तर त्यही सरोकार छ अहिले,
त्यही रवि लामिछाने को एउटा व्यक्तिगत अधिकार पनि छ, उनलाई अभियोगको लागि भोलि अदालतले दोषी नै ठहर गर्यो भने जान्छन्, जरिवाना तिर्लान्, जेल जालान्। त्यो अनुसन्धानमा गइसकेपछि हामीलाई के को टाउको दुखाइको विषय भएर र राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउने मुद्दाहरू संसदमा अब राजनीतिक प्रतिस्पर्धा गर्ने सवालमा काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय जनता पार्टी, मधेसवादी सबै दलका सांसदहरूले संसदमा आवाज उठाउँदा मर्यादित र संस्कारी ढङ्गले राष्ट्रिय एजेन्डामा केन्द्रित भएर, विषयवस्तुमा केन्द्रित भएर आवाज उठाउनु, राष्ट्रलाई अगाडि बढाउने दिशामा लानुहोस्।
निर्दोष भयो
दल कहिले सानो हुन्छ, कहिले ठुलो हुन्छ, ठुला दल पनि साना हुन्छन्, साना दल पनि ठुला हुन्छन्। यो त राजनीतिक नियमको, विज्ञानको नियमको कुरा थिएन। हामीले यसमा आत्तिनु पर्दैन, हामीले राम्रो काम गरौँ। हामीले अहिले राष्ट्रमा आएका चुनौतीहरू समाधान गर्न निम्ति एमाले एक्लै सक्दैन, काङ्ग्रेस, माओवादी, मधेसवादी, राष्ट्रिय जनता सबै मिलेर यो देशको राष्ट्रिय राजनीति, भूराजनीतिक चुनौती हेर्नुहोस् त कति ठुलो चुनौती छ। भूराजनीतिक अहिले भर्खरै हाम्रो त्यो लिपुलेख लिम्पिया धुरामा भारत र चीन मिलेर अनि तपाईँको चाहिँ त्यहाँ एउटा व्यापार सम्झौता गरे, नेपालको भूमि नेपाललाई जानकारी छैन अनि हाम्रा छैन, नेपाली हाम्रो हाइट गिर्दो भएको भएर पनि होला नि, हाम्रो हाइट हामीले बढाउन नसकेको कारणले पनि हुनसक्छ नि।
खै सरकारले भन्दै थियो हामी चुच्ची नक्सा जारी गर्यौँ, हामी राष्ट्रवादी भन्दै थियौँ त खै
होइन भने चुच्चे नक्सा त केपी शर्मा ओली लगायतका सर्वदलीय सर्वपक्षीय सहमति गरेर हामीले चाहिँ जारी गऱ्यौँ। अनि आज त्यो हिजो सर्वदलीय सर्वपक्षीय सर्वसम्मति रूपमा जारी गरेको चुच्चे नक्साको रक्षाको प्रतिबद्धता जारी गर्ने खै त दलहरूको एकता, खै सार्वजनिक सबै मूलधारका राजनीतिक पार्टीहरू एक भएर वक्तव्य निकालेको, खै कुनै दलले लेटर प्याडमा वक्तव्य निकालेको देखिन्छ?
त्यसको अर्थ के रह्यो?
सरकारले नोट जारी गरेको छ, त्यो आफ्नो ठाउँमा छ। तर हामी हाम्रा कारणले हामी तल पर्दै गयौँ कि एउटा हिजो इतिहासमा राजा महाराजाहरूले निर्माण गरेको राष्ट्र पछि तपाईँको चाहिँ मनमोहनको पालासम्म आउँदाखेरि पनि एउटा शिर ठाडो थियो कि भारतीयहरू झुक्थे, अन्तर्राष्ट्रिय शक्तिमा हाम्रो शान मान्थ्यो। अहिले त हाम्रा नेता देख्ने बित्तिकै अन्तर्राष्ट्रिय शक्ति राष्ट्रका मान्छेहरू हाँस्न थाल्ने, अनि त्यहाँका कूटनीतिक मान्छेहरूलाई भेटघाट गर्दाखेरि अपमान गर्ने, शिष्टता पालना नगर्ने तहसम्म हामी त तल तल गइसकियो के। अब हामी यसरी जानु, हामी असल इतिहास, उच्चकालीन इतिहासको असल इतिहासलाई सम्बोधन गरेर अगाडि जानुको निम्ति अब हामी सबै राजनीतिक पार्टीहरू जिम्मेवार हुनुपर्छ। एक्लै अर्कोलाई गाली गर्ने हो भने त शक्ति राष्ट्रले हेपिहाल्छ नि, खेल्छ नि। त्यस कारणले त हामी अब एकताबद्ध हुनु पऱ्यो, राष्ट्रिय एकता निर्माण गर्नु पऱ्यो। पुरानो नयाँ शक्तिहरूको बिचमा नयाँ एकताको भाव, राष्ट्रिय मुद्दामा एकता निर्माण गर्न सक्नु पऱ्यो नि।
जस्तो आरसी सरले एउटा महत्त्वपूर्ण विषय के उठाउनु भयो भने राजनीतिमा अपराधीकरण, अपराधीमा राजनीतिकरण गरिनु हुँदैन।
दुइटै गर्नु हुँदैन
तर अहिले हेर्दा कतै राजनीतिमै त्यो अपराधीकरणको संरक्षण चाहिँ भयो कि भन्ने खालका समान कानुन लागू गर्न थालिएन कि, कसैलाई अन्तिम इच्छासम्म सोध्ने, अब त्यो भलै त्यो कुन प्रसङ्गमा आयो होला, यस्तो अवस्था पनि आउने, अहिलेसम्म त्यस्ता अवस्था देखिएनन्।
होइन, त्यो होइन। अब
टोपबहादुर रायमाझीको मैले पनि कुरा उठाएँ, अहिले रविको मात्रै होइन, अहिले थुप्रै कुराहरू छन्। रेशम चौधरीलाई जसरी उहाँलाई आम माफी दिने कुराहरू आए, रिगल डनका कुराहरू आएका थिए, ती आइरहँदाखेरि यो अपराधीकरणका कुरा आइरहँदा समान कानुन सबैलाई लागू छ त?
गर्नुपर्छ। यो लोकतन्त्रको सुन्दरता भनेको जनतामा निहित सार्वभौम सत्ता सम्पन्न भन्नु नै लोकतन्त्र हो, गणतन्त्र हो।
आज प्रश्न यो उठ्यो नि त, किन छायामा परेको अवस्था आयो?
यसमा कोही उचो निचो हुँदैन।
आरसीजीलाई मन लागेन, विद्यादेवी भण्डारीको कार्यक्रममा आरसीजी देखिनु भयो, सम्पत्ति शुद्धिकरण भए पनि मुद्दा लाउनुपर्छ,
त्यो एउटा चाहिँ प्रतिशोधमय राजनीति, त्यो अहिले पछिल्लो नेपालको राष्ट्रिय राजनीति हेर्दा संस्कारिक उच्च सांस्कृतिक चेतनाबाट अभिप्रेरित भएको नभएर एउटा चाहिँ कुण्ठाग्रस्त मनोविज्ञानबाट चाहिँ दिशानिर्देश भएको त होइन भन्ने प्रश्न चाहिँ छ।
त्यो अवस्था छ कि छैन ल भन्नुहोस् त। आरसी सर सरस्वती हेर्दा
अब हामी यी सबै खालका चाहिँ नचाहिँदा प्रश्नहरूको जवाब सही ढङ्गले दिएर हामीले कसैले कसैलाई आरोप गाली गलोज होइन कि एजेन्डामा केन्द्रित भएर बहस गरौँ, प्रतिस्पर्धा गरौँ। यहाँ त कस्तो भयो भने राजनीति अपवित्रता भयो, अपवित्र गठबन्धन भन्नु जति बेला जसित पनि मिलाएको छ त्यो पार्टी अलग हुनेको निर्वाचन आयोगमा दर्ता गर्नु अलग के, सरकारै मिलेर गराउने, चुनावै मिलेर गर्ने प्रति वामपन्थी र डेमोक्रेटिक कुरै गर्नुहुन्छ भने हामी वामपन्थीहरूको बिचमा विचार गठबन्धन गर्ने कुरा एउटा कुरा होला।
दक्षिणपन्थी भनेको छ, उत्तरपन्थी भनेको छ, कम्युनिस्ट कम्युनिस्ट भनेको छ,
अब हामी काङ्ग्रेससँग पनि मिलेका छौँ, काङ्ग्रेस हामीसित पनि मिलेका छ, अनि यिनी पार्टी अलग अलग चाहिए किन, चाहिए किन? त्यो पार्टीका चाहिँ उद्देश्यहरू, मूल्य मान्यताहरू, प्रस्तावनाहरूको अर्थ के रह्यो?
विचारधारामा त मूलधारको राजनीतिक पार्टी हो त प्रतिस्पर्धा, एकल प्रतिस्पर्धा गरेर जनताको मतबाट निर्वाचित भएर आएर सत्ता बनाउनु पर्यो। त्यति बेला सत्ता बनाउन एकल सकिएन, सक्ने स्थिति बनेन भने विचार मिल्नेहरूसँग चाहिँ कार्यगत एकता गरेर सरकार बनाउने, नभए फेरि दोहोऱ्याएर निर्वाचन गर्नुपर्छ। तर यहाँ त के हो भने टपक्कै टाइसिया छ, हेर्नु पार्टी अलग, कम्युनिस्ट पार्टी, मार्क्सवादी, नेपाली काङ्ग्रेस, लोकतन्त्र प्रजातन्त्र फरक छैन, मिलेराबाद, यो मिलेराबाद त राम्रो होइन नि।
एहे गाह्रो पर्ने भयो, अब त जेल जाने भयो भइयो कि
त्यही अब हामी यो मिलेराबादको निम्ति नेकपा एमाले जिम्मेवार होइन। हेर्नुहोस् फेरि यहाँको वस्तुगत परिस्थिति, नेपालको त्रुटिपूर्ण संविधान, नेपालको राजनीतिक कल्चरको विकास नभएको कारणले गर्दाखेरि यस्तो अवस्था आयो के। त्यस कारण अब काङ्ग्रेस पनि जिम्मेवार हुनु पर्यो, एमाले जिम्मेवार हुनु पर्यो, माओवादी, घन्टी, राष्ट्रिय जनता पार्टी, हामी सबै जिम्मेवार हुौँ र एकल प्रतिस्पर्धा गरौँ। अब एकल प्रतिस्पर्धा जनताले हाम्रो घोषणापत्रको आधार गर्नुपर्छ।
त्यो आँट गर्छ एमाले।
अब यदि हामीले त्यो गरेनौँ भने,
एमालेलाई संविधानै नमान्ने, नचाहिने, नमान्ने पार्टीसँग पनि गठबन्धन गर्नु परेको छ।
यदि अब हामीले भोलिका दिनमा पनि यो खालका विकृतिमूलक गठबन्धनहरू, त्यो त विकृति हो, यो त बदमासी हो, यो त आदर्श हो त, हाम्रो राजनीति आदर्श हो त, लोकतन्त्रको आदर्श हो त।
यो व्यवस्था नै मान्दिनँ भन्नेसँग गठबन्धन गर्नु परेको छ। सूर्यमा हलो
त्यस कारणले गर्दाखेरि आफ्नो निज पार्टी स्वार्थ पनि छ, नेता स्वार्थको निम्ति जो जसँग मिलिहाल्ने अनि कार्यकर्ताले ताली बजाउनु पर्ने स्थितिको अन्त्य हुनुपर्छ। यदि हामीले त्यो विकृतिमूलक राजनीतिको अन्त्य गर्न सकेनौँ र संस्कारिक राजनीतिको आदर्श स्थापित गरेर जनताको बौद्धिक जनमतले गाइडलाइन गरेको, मदन भण्डारीले गाइडलाइन गरेको लाइनमा नेकपा एमाले, बीपीले गाइडलाइनको लाइनमा नेपाली काङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ माओवादी विचारधाराबाट गाइडलाइन गरेको उसमा लाइनमा माओवादी र अब घन्टीको राष्ट्रिय जनता पार्टीको त विचार कुन हो, centre to left and right मध्ये कुन हो, अलि उनीहरू विचारधारामा स्पष्ट छैन। उनीहरू पनि आफ्नो घोषणापत्र प्रस्तावना अनुसारको लाइनमा दिशिने भएर अगाडि जाम। हामी अब यो मुलुकलाई एकले अर्कालाई गाली गरेर होइन, यो जनताको भावना सम्मान गरेर जानको निम्ति एकदम होइन विचार राजनीतिक गाइडलाइन त विज्ञानको कुरा आफ्नो छ, तर हामीले व्यवहारबाट सत्यको व्यवहार होइन, व्यवहारबाट सत्यको खोज गर्ने प्रक्रियामा प्रकृतिका वस्तुहरूलाई मानवीकरण गरेर जनताका जनजीविकाका समस्या हल गर्ने सवालमा अब हामी सबै जिम्मेवार हुनुपर्छ।
जनताको विचार हुनु पर्यो। यहाँ जनताका विचार, माओको लियोको यहाँ विचारले जनताको पेट भरिँदैन। किसानहरू अहिले सडकमा छन्, पेट भर्नु परेको छ। माइती घरमा भोलि कोही पनि जनता नदेखिउन्।
नेता कार्यकर्ताहरू सबै जिम्मेवार हौँ। यो नित सत्ता स्वार्थ, सत्तादेखि सत्तासम्म होइन, सरकारदेखि सरकारसम्म होइन, अब राष्ट्र सम्झेर जनता सम्झेर राजनीति गरौँ।
अब 84मा चाहिँ के हुन्छ अहिले? मूलत 84 भनिँदैछ, अब अन्ततिर पनि छौँ। मूलत आरसीजी मिसन 84 एमालेको पहिलो अभियान थियो। सत्तामा नजाँदासम्म प्रतिपक्ष हो, अब त प्रतिपक्ष नै बस्नुपर्ने हो कि 5 वर्ष यी गठबन्धन 5 दलीयले खाने भयो कि भन्ने अवस्थामा मिसन 84 अभियान चलाइयो। अब त्यो एकाएक ढलेर मिसन 84 त अब नयाँ दलको अब आउने अवस्था रह्यो। भिजन 84 भन्दैछन्, के हुन्छ? तपाईँले अघि कुरा गर्नुभएको थियो सकिने कि सच्चिने, यो सकिने अवस्थामा नसच्चिने भनेर जसरी उहाँले पदकै वरिपरि
होइन, अब हामी राजनीतिक पार्टीहरू, मूलधारका पार्टीहरू, विशेष गरी नेकपा एमाले लगायतका राजनीतिक पार्टीहरू, हामी इतिहासप्रति जिम्मेवार जवाफदेही छौँ। हाम्रा विचारहरू असल छन्, हाम्रा कार्यक्रम नीति योजनाहरू असल छन्, हाम्रा नेता कार्यकर्ताहरूको एउटा इस्पातिलो खारिँदै सङ्घर्षको आरणहरूमा पिटिँदै पिटिँदै नेपाली जनताका सुख दुःखमा साथ दिँदै आएको ठुलो पङ्क्ति छ। अब हामीले त्यहाँभित्र भएका केही कमजोरी भएका नेताहरूलाई अब हामीले सुदृढीकरण प्रक्रियाबाट विदाई गरिदिएर अब हामी नयाँ आधारमा सुदृढीकरणको प्रक्रियाबाट मूलधारको राजनीतिको बागडोर सम्हाल्नको निम्ति एजेन्डै आत्मसात गरेर जानुपर्छ। जिम्मेवार जवाफदेही हुनुपर्छ, खुला र पारदर्शी हुनुपर्छ। हामीले मित्र र शत्रु छुट्याउन सक्नुपर्छ। प्रधान अन्तर्विरोध होइन, अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्विरोध, अन्तर्राष्ट्रिय अन्तर्विरोध होइन, आन्तरिक र बाह्य अन्तर्विरोधका नियमहरू पहिला आएर हामीले विज्ञान राजनीति शास्त्र अनुसार अगाडि बढ्यौँ भने फेरि समस्याहरू हल गर्दै जान सकिन्छ। निश्चित रूपमा नेकपा एमाले आज पनि नेपाली जनताको आशा र भरोसाको केन्द्रबिन्दु हो। नेकपा एमालेका सरदे अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीजी आज नेपाली जनताका समृद्ध नेपाली सुखी नेपालीका स्वप्नहरू पुरा हुँदै अहोरात्र खटिरहनु भएको छ। हामी सबै मिलेर त्यसमा प्रतिपक्षी दलहरू सबैले साथ दिएर सरकार कहिले कसको होला कहिले कसको होला यसमा बढी ध्यान केन्द्रित नहौँ। राजनीतिमा लोकतन्त्रमा कहिले कसको कहिले कसको हुन्छ, तर पनि अब हाम्रा राष्ट्रिय चुनौती समाधान गरेर जाने सवालमा राष्ट्रिय जनता पार्टी, नेकपा एमाले, काङ्ग्रेस, माओ सबैले यो देशको भूराजनीति वस्तुगत परिस्थितिलाई गहिरोसँग आत्मबोध गरेर राष्ट्रिय एजेन्डा पक्रेर अगाडि जाम। मिसन 84 ठिक छ, जनताको बदलो जनमत अनुसार प्रतिस्पर्धाबाट श्रेष्ठताको हासिल गर्ने नीति अन्तर्गत हामी राष्ट्रिय शक्तिहरू उदाउँछौँ, पार्टी बन्छौँ, एक्लै लडौँ होला, विचार मिल्ने वामपन्थी गठबन्धन होला, त्यो त्यति बेलाको वस्तु परिस्थिति निर्माण गर्ला।
एक्लै लड्छ एक्लै जान्छ।
तर त्यति बेला हामी प्रतिस्पर्धा गर्छौँ, गर्दा जनताले पनि त मूल्याङ्कन गर्छ। अब हिजोका जस्ता चाहिँ अचेत र चाहिँ तपाईँको चाहिँ अँध्यारो सुरुङभित्रका नेपाली जनता त होइन नि त, चेतनाका संवाहक शक्तिको रूपमा स्थापित भइसकेको नेपाली जनमतले फेरि राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूको उठ्ने प्रतिनिधिहरूको बारेमा पनि मूल्याङ्कन गरेर आफ्नो मतहरू जारी गर्नु। त्यसैले प्रतिस्पर्धाबाट डराउने कुरो भएन। 84 मिसन 84 राष्ट्रिय जनता पार्टी होस्, एमाले होस्, काङ्ग्रेस होस्, हामी सबै प्रतिस्पर्धा गर्ने हो। त्यहाँ हामीले अब्बलता साबित गर्नको निम्ति हाम्रा कार्यक्रमहरू, कार्य सम्पादनहरू एउटा हाम्रो खुला हुनु पर्यो।
यो परम्परागत बाटोबाट त्यो सम्भव देख्नुहुन्छ? 84 पनि अझ एमालेलाई नै पत्याइदिनु पर्ने, काङ्ग्रेसलाई पत्याइदिनु पर्ने।
अनि यो खालको निर्वाचन प्रणालीबाटै हामी मिसन 84मा गयौँ भने त फेरि पनि आउने दलाल पुँजीपति वर्ग, व्यापारी वर्ग नै संसदमा प्रतिनिधित्व भएर आउने। अब तपाईँ उठ्ने स्थिति छैन, म उठ्ने स्थिति छैन, 5-7 करोड खर्च गरेर पार्टीले टिकट दिए पनि म लड्ने स्थिति छैन। म एउटा चाहिँ पार्टी राजनीति आदर्श जीवनको निम्ति एउटा सम्पूर्ण पेसा व्यवसाय छोडेर पूर्णकालीन भएर राजनीति गरेको एउटा चाहिँ कार्यकर्ता आज पार्टीले टिकट दिए पनि लिएर गएर चुनाव लड्ने स्थिति मेरो छैन, किनभने मैले 8-10 करोड 5-7 करोड खर्च गर्न सक्ने स्थिति छैन। त्यो त व्यापारी वर्गमा गइसक्यो कि यही निर्वाचन प्रणाली नसच्याइकन मिसन 84मा गए पनि जसरी पनि चुनाव जित्न पर्दैन, करोडपतिलाई टिकट दिएर आयो, त्यसले संस्था बनाउने कानुन के हो र? दलाल पुँजीपति वर्ग बनाउनु त हो। मुलुक त परिवर्तन हुँदैन। त्यसले अब मुलुक परिवर्तन गरेर मिसन 84मा हामी सबै प्रतिस्पर्धा गर्ने हो भने त्यसभन्दा अगाडि सर्वपक्षीय सर्वदलीय सहमति गरेर नेपालको संविधान 2072 संशोधन गरेर संविधान विकास त्रुटिपूर्ण प्रभाव सच्याएर निर्वाचन प्रणाली लगायतका मुद्दाहरू सच्याएर अब हामीले विचारकहरू नेता भएर चुनेर आउने स्थिति निर्माण गर्नु पर्यो, चिन्तकहरू चुनेर आउने स्थिति निर्माण गर्नु पर्यो, जनताका असली सेवकहरू चुनेर आउनु पर्यो, असल इमान्दार नेता कार्यकर्ताहरू चाहिँ जनताको जीवन परिवर्तनको निम्ति जेल रेल खाएर सङ्घर्षका आँधी बेरीहरू सामना गरेर राजनीतिक यात्रा आरम्भ गरेर यहाँसम्म आएका छन्, ती असल नेताहरू असल कार्यकर्ताहरूले चुनावमा टिकट पाउने अवस्था निर्माण गर्नु पर्यो। टिकट लिएर तिनीहरूको बिचमा प्रतिस्पर्धा गर्ने अवस्था, बाघ र चाहिँ बाख्राको बिचमा प्रतिस्पर्धा गराएर अब चुनावी प्रतिस्पर्धा हुन्छ। तर अहिलेको निर्वाचन प्रणाली आत्मसात गरेर मिसन 84मा गएर जसले जिते पनि यो समाज परिवर्तन हुँदैन, किनभने त्यो मिसन 84 अहिलेको निर्वाचन प्रणालीले पुँजीपति वर्गहरूको उसले मात्रै टिकट पाउने, उसले मात्रै खर्च गर्न सक्ने, खर्च नगरी चुनाव नजित्ने स्थिति भइसकेपछि त अब त्यो टाढा आउने जसको बहुमत भए पनि त्यसले परिवर्तन गर्न सक्दैन। त्यसले अब जनताका असल इतिहासको सही सम्बोधन गर्न अगाडिले नेपालको असल परम्परा र इतिहासको मूल्यबोध गरे, नेपालको कला साहित्य धर्म संस्कृति इतिहासलाई आत्मबोध गर्ने शक्ति नेताहरू निर्वाचित भएर आयो भने मात्रै नेपालको असल इतिहासको सही सम्बोधन हुने कुरा हो र यहाँका चाहिँ कला साहित्य संस्कृति र नेपालको भूराजनीति वस्तु परिस्थितिलाई प्रवर्धन विकास गर्दै लाने कुराहरू र एउटा अन्तर्राष्ट्रिय राजनीतिमा नेपाललाई एउटा शक्ति राष्ट्रमा स्थापित गर्ने कुराहरू हुनसक्छ। अन्यथा त हेर्नुहोस्, यही अहिलेकै विकृति विसङ्गति सहितको मिसन 84 होस् कि मिसन चाहिँ अर्को 88 होस्, यही खालको चाहिँ निर्वाचन प्रणाली, यही खालको संविधानको गाइडलाइनमा हामी अगाडि बढ्दा यो मुलुकको क्रम मूल्याङ्कन गर्न सक्दैनौँ र यो मुलुकलाई समृद्धिको बाहर व्यवहारबाट पुष्टि गर्न हामीले सक्दैनौँ। त्यसैले अब हामी सबै सोचिएर सर्वप्रथम नेपालको संविधान 2072 संशोधन गर्नतिर, राष्ट्रिय एजेन्डामा केन्द्रित भएर संशोधन गर्नतिर ध्यान केन्द्रित गरौँ। यही नै अहिलेको मुख्य कार्यभार हो।
हस्, आज सर कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
अवसरको लागि धन्यवाद।